आदरणीय श्रोता नमस्कार। साझा चौतारीमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। साझा चौतारीमा हामी विविधता दिने प्रयत्न गर्छौँ, महत्त्वपूर्ण विषयमा चर्चा गर्छौँ, विश्लेषण गर्छौँ, त्यसै गरी कुराकानी गर्छौँ। आज हामी गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीसँग उहाँको कार्यकालको आधा समय हुँदै गर्दाखेरि के कति कार्यहरू भए, जनतासँग गरेका बाचा पुरा भए कि भएनन्, आधा समयले पनि देखाउँछ नि त बाचा कार्यान्वयनको अवस्था कहाँ पुग्यो भन्ने कुरा, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। तपाईँहरूका जिज्ञासालाई पनि हामीले समेट्ने प्रयास गर्छौँ। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
आनन्दै हुनुहुन्छ?
आनन्दै छु।
अब भर्खरको ताजा एउटा अवस्था, तपाईँसँग आज कुराकानी गर्ने त केही विषयवस्तुहरू छन्, नेतृत्वको हिसाबले प्रश्न तपाईँमाथि नै हुन्छन्। काठमाडौँ गएर आउनुभयो, काठमाडौँबाट केही कोसेली लिएर आउनुभयो भन्ने चर्चा हामीले सामाजिक सञ्जालतिर विभिन्न ठाउँमा पनि देख्यौँ। त्यो कोसेली मध्येको एउटा कोसेली चाहिँ मलाई आफैलाई पनि लाग्यो, एउटा एमओयु भयो नार्कसँग भन्ने विषय होइन, र यो किसिमको एमओयु नार्कसँगको भन्ने विषय, नार्कले चाहिँ स्थानीय तहसँग सम्झौता गरेर काम गर्ने भन्ने विषय चाहिँ त्यति धेरै चर्चामा यसअघि थिएन। यो कस्तो कुरा हो, के कार्यक्रम हो, के लिएर आउनुभयो, यो अलिकति बताइदिनु।
नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, पहिला त्यसलाई रोनास्ट भन्थे, अहिले नास्ट भन्छन्। अहिले त्यो रोयल नेपाल विज्ञान तथा प्रविधि राजा हुँदाखेरि, त्यो कुलपति राजा हुँदाखेरि थियो, अहिले नास्ट छ, प्रधानमन्त्री कुलपति हुनुहुन्छ।
राजासँगै त्यो रोयल गयो।
त्यसले चाहिँ विज्ञान तथा प्रविधि र नेपाल कृषि अनुसन्धान परिषद, यो नार्क भन्छ त्यसलाई छोटकरीमा भन्दाखेरि, त्यो र गौरादह नगरपालिकाको बिचमा एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यो चाहिँ नेपालको सबभन्दा पहिलो स्थानीय तहसँग ती समुदायले गरेको, त्यो संस्थाहरूले गरेको एमयु हो यो। अहिलेसम्म नार्क, नास्ट र स्थानीय तह जोडिया पनि थिएन कहीँ, र नार्कलाई र नास्टलाई जोड्ने काम पनि गौरादह नगरपालिकाले गरेको छ। यो पहिलो चाहिँ अनुभव हो र पहिलो ऐतिहासिक सम्झौता पनि हो यो समझदारी पत्र। यसले गर्ने भनेको चाहिँ हामीहरूले हाम्रो लक्ष्य, हामीले सबभन्दा पहिला मैले माघ महिनामा र पछि चैत्र महिनामा दुईपल्ट चाहिँ नार्कका विभिन्न यो चाहिँ बाली विज्ञान प्रतिष्ठानहरू परिषदहरूको भ्रमण गरेँ। तोरी बाली, धान बाली, मकै बाली, गहुँ बाली, भैँसी बाली भन्छ, यो 63वटा चाहिँ जम्मा चाहिँ नेपाल कृषिको चाहिँ अनुसन्धान परिषदहरू छन् नेपालमा यस नार्कसँग सम्बन्धित। त्यसमध्ये 5-7वटा हामीलाई काम दिने चाहिँ ठाउँको चाहिँ भ्रमण गरेर त्यहाँ मैले कुराकानी गरेँ त्यहाँको वैज्ञानिकहरूसँग। र त्यस पछाडि म नास्टमा गएँ, मेरो टोली नास्टमा र नार्कमाको केन्द्रीय अफिसमा गएर पनि कुराकानी गरियो। र यसले चाहिँ ती प्रविधिहरू, नेपालका कृषि अनुसन्धानका प्रविधिहरू र विज्ञान तथा प्रविधिका जुन वैज्ञानिक प्रविधिहरू चाहिँ गौरादहमा भित्र्याउन सकिन्छ कि सकिँदैन, गौरादहमा भित्र्याइयो भने गौरादहको कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका साथ हामीले कुराकानी गर्दाखेरि हाम्रो बिचमा एक दुई चरणको कुराकानी पश्चात नास्टको एउटा टोली आएर यहाँको चाहिँ अवलोकन पनि गर्यो। गौरादहको चाहिँ भागलाई हेरेर यहाँ चाहिँ कुन कुन बालीहरू चाहिँ लाउन सकिन्छ भन्ने कुरालाई पनि अनुल्लेख गरेर उहाँहरू पनि उत्साहित हुनुभयो र हामीले एउटा सम्झौता गरेका छौँ। यसमा हामीहरूको मुख्य सम्झौताको दुईवटा तिनवटा पाटो छ। एउटा पाटो चाहिँ हामीले खाद्य बाली, अन्न बालीलाई विशेष जोड दिएका छौँ, अनि तेल बाली र पशुपालन, तिनवटा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फोकस गरेका छौँ हाम्रो सम्झौतामा। र यसमा सिद्धान्त त विज्ञान तथा प्रविधि कृषिसँग सम्बन्धित अनुसन्धान गर्ने थलो, रिसर्च गर्ने थलो चाहिँ गौरादह नगरपालिकाले उपलब्ध गराउने भनेको छ। जमिन हामीले उपलब्ध गराउँछौँ। त्यसमा चाहिँ विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विभिन्न त्यो रिसर्चहरू त्यहाँ गर्छ र सँगसँगै त्यसमा रिसर्च गरिने मूल बिउहरू जुन अन्नबालीका हुन्छन् बिउहरू चाहिँ कृषि परिषद, नेपाल कृषि अनुसन्धान परिषदले उपलब्ध गराउँछ मूल बिउ।
कृषि अनुसन्धान परिषदले
र त्यहाँबाट उत्पादन भएको चाहिँ बिउहरू चाहिँ हामीहरूले चाहिँ हाम्रा किसान समूहहरू, सहकारीहरू र हाम्रा कृषकहरूबाट चाहिँ बिउ उत्पादन गर्ने र त्यो बिउ चाहिँ उन्नत जातको बिउ हुन्छ। जस्तो मकैको बिउ हो, हामी हाइब्रिड भन्छौँ। मूल बिउ ल्याएर चाहिँ हाइब्रिड मकैको बिउ उत्पादन गर्ने, मूल बिउ ल्याएर हाइब्रिड धानको बिउ उत्पादन गर्ने, खाद्य बालीको मूल बिउ ल्याएर हामी तोरीको बिउ उत्पादन गर्ने र त्यो उत्पादन गरेको बिउ चाहिँ कृषक समूहमा चाहिँ हामीले पुर्याउने र त्यो कृषकलाई बिउ किन्नको लागि पनि नगरपालिकाले अनुदान उपलब्ध गराउने हाम्रो नीति सिद्धान्त छ। अनुदान 50% अनुदान हामीहरू उपलब्ध गराएर गऱ्यौँ भने गौरादहको कृषि क्षेत्रको यो तिनवटा बाली, पशुमा पनि दुधको विकास, मासुको विकासमा पनि फड्को मार्छ, अन्न बालीमा पनि 20% त त्यसै पनि उत्पादन, बिउ राम्रो हो भने उत्पादन 20% बढ्छ भन्छ विज्ञानले र अनुसन्धान पनि त्यो देखिएको छ, त्यसै पनि उत्पादन बढी बढ्छ। त्यसमा सँगसँगै हामीले त्यहाँ लेखेका छौँ अन्नबालीबाट अथवा बालीबाट निक्लेको फोहोरहरू जस्तै ढोड भयो, पराल भयो, घाँस भयो, पतिङ्गरलाई पनि र गोबरहरूलाई पनि सम्मिश्रण गरेर चाहिँ कम्पोस्ट मल बनाउनेतर्फ पनि त्यो विज्ञान तथा प्रविधि र कृषि अनुसन्धान परिषदले त्यसमा सहयोग गर्छ र हामीले मल कारखानाहरू पनि बनाउन सक्छौँ त्यस्तो खालको गौरदहमा। यो चाहिँ अलिकति दीर्घकालीन 2 वर्षको हाम्रो सम्झौता भए पनि त्यसलाई निरन्तर दिन सकिने हो।
प्राङ्गारिक मलको
मलको पनि त्यसलाई अगाडि बढाउन सक्छौँ र त्यसतर्फ चाहिँ हामीले अगाडि बढ्नको लागि यो सम्झौता गरेका छौँ र यो नेपालको लागि नौलो पनि हो। साथसाथै यस सँगसँगै हामीले चाहिँ कोरियाको कोइका मार्फत एउटा विश्वविद्यालय पहिला पनि भ्रमण गरेको थियो, त्यहाँ पनि एउटा प्रपोजल पठाएका छौँ गौरादहको कृषिको लागि। त्यो 12 मिलियन डलरको प्रपोजल हामीले पठाउँदा अहिले अर्थ मन्त्रालयको एउटा चाहिँ त्यो चाहिँ लेटर चाहिएको छ, त्यो चाहिँ अर्थमन्त्री कहाँ पुगेको छ। उहाँहरूले त्यो स्वीकृति दिनुभयो भने त्यो चाहिँ इन्ट्रेस्ट लेटर हुन्छ, यो चाहिँ सहयोग आयो भने गर्न सकिन्छ भयो भने हामी गौरादहको कृषि क्षेत्रलाई चाहिँ मैले त मेरो त अब 2.5 वर्ष बाँकी छ, 2.5 वर्ष पुग्यो। 2.5 वर्ष पछाडि मात्रै दीर्घकालीन रूपमा हामीले 5 वर्ष 2029सम्ममा, अहिले 24 हो, 2029सम्ममा एउटा आत्मनिर्भर गौरादह कृषि क्षेत्रको उत्पादनमूलक गौरादह कृषिमा, पशुपालनमा, माछा पालनमा बनाउन सकिन्छ कि भन्ने हिसाबले हामीले यो काम अगाडि बढायौँ।
अब जस्तै यसले नार्कले नास्टको कुरा भयो, यिनीहरूले के गर्छन् त? यहाँ आफ्नो कुनै संरचना नै खडा गर्छन्, कार्यालय नै राख्छन् र काम सुरु गर्छन् कि यसको प्रक्रिया चाहिँ के हुन्छ?
सबभन्दा पहिला त अब नास्टले हामीहरूलाई यहाँ चाहिँ बालीको जुन हामीले जमिन दिन्छौँ त्यो जमिनमा उसले रिसर्च सेन्टरको रूपमा प्रयोग गर्छ। पहिला बालीहरूका चाहिँ विभिन्न नार्कले दिएका बिउहरू त्यसले चाहिँ रिसर्च अनुसन्धान गर्छ, वैज्ञानिक तथ्य के हो भन्ने कुरो पत्तो लगाउँछ, त्यसमा के के पुगेको छैन के के पुर्याउने गर्छ।
त्यसमा अनुसन्धान गर्छ।
र सँगसँगै हाम्रा प्राविधिक र हाम्रा किसान समूहका अगुवाहरूलाई तालिम दिने काम नास्टले पनि गर्छ र नार्कले पनि गर्छ, दुईटाले तालिम पनि दिन्छ। र त्यसबाट चाहिँ हाम्रा चाहिँ यहाँका गरेको रिसर्चलाई हेरेर हामी चाहिँ 9वटै वडामा हामीले डेमोन्स्ट्रेसन राख्छौँ। हाम्रा प्राविधिक कृषिका प्राविधिकहरू तालिम प्राप्त हुन्छन्, त्यहाँ गएर सिक्छन्। जहाँ हामीहरू केन्द्र बनाउँछौँ त्यहाँ केन्द्र बनाएर चाहिँ त्यो केन्द्रमा सिकिसकेपछि हामीहरू
डेमोन्स्ट्रेसन भने चाहिँ त्यो उत्पादनकै डेमोन्स्ट्रेसन कि लगेर प्रदर्शनी?
होइन प्रदर्शनी हामीहरूको बिउ कस्तो हुँदो रहेछ, त्यहाँबाट अनुसन्धान गरेको बिउ कस्तो हुँदो रहेछ, अर्को बिउ कस्तो हुँदो रहेछ, इन्डियाबाट ल्याएको बिउ कस्तो हुँदो रहेछ, नेपालमै बनाएको बिउ कस्तो हुँदो रहेछ, त्यो डेमोन्स्ट्रेसन हामीहरू गर्छौँ। र उत्पादनमूलक बनाउनलाई के गर्नुपर्छ त्यसको पनि हामीहरू चाहिँ
त्यो बुझेपछि उहाँहरूमा उत्साह आउँछ र लाग्नुहुन्छ भन्ने कुरा।
आफै उत्साह आउँछ। अब किसानले र समूहहरूले उत्पादन गरेका बिउहरू चाहिँ हामी चाहिँ खरिद गर्ने व्यवस्था गर्छौँ र बिक्री गरिदिने व्यवस्था पनि, बजारको व्यवस्था पनि गरिदिन्छौँ बिउको लागि। त्यो व्यवस्था पनि नगरपालिकाले ग्यारेन्टी गरिदिन्छ।
उत्पादन उहाँहरूले गरेपछि त्यो खरिद गर्ने र बजारको सुनिश्चितता गरिदिने भन्ने
मकैको बिउ खरिद गर्ने बजारमा गरिदिने हामी नगरपालिकाले त्यसलाई कार्यक्रम अगाडि बढाउँछौँ। त्यसपछि किसानमा पनि उत्साह बढ्छ, तोकिएको दाम पनि पाउने भयो, उत्पादन पनि बढेर आउने हो। त त्यसतर्फ चाहिँ हामीहरू अगाडि बढ्छौँ।
सुन्दाखेरि एकदमै राम्रो कार्यक्रम लाग्यो होइन। कार्यान्वयनको अवस्थाको कुरा त अब भोलि कसरी जान्छ भन्ने कुरा भयो। पशुको एउटा पाटो भयो, अन्नबालीको अर्को पाटो भयो होइन।
अर्को पाठ तेलहन बाली,
त्यसमा अब धान, मकै र तोरी, गहुँ, तोरी होइन।
गहुँ, तोरी, गहुँ।
जस्तै अब यो चाहिँ बिउको कुरा भयो होइन।
जस्तै अब हामीले भनिसकेपछि चाहिँ हामीले त्यो नार्कलाई नास्टलाई त्यो प्रयोग गर्न दिने खालको जमिनको व्यवस्थापन पनि गर्नुपर्ने एउटा पाटो देखियो होइन?
गर्नु त्यो गर्छौँ।
त्यो के छ, हामीले केही सोचेका छौँ त्यसको विषयमा?
होइन, हामीले हाम्रोमा दुईवटा सहकारी खेती छन्, नमुना सहकारी खेती, अर्को चाहिँ साना किसानले पनि सञ्चालन गरेको सहकारी खेती। गर्दा 1 नम्बर वार्डमा पनि एउटा बिउ उत्पादन समूह छ, त्यसले पनि सहकारीको रूपमा उत्पादन गरेको छ। उहाँहरूसँग हामीहरू अनुरोध गरेर नमुना खेतीसँग त हामीहरूले कुरा पनि गरिसकेका छौँ। उहाँहरूले पनि चाहिने 1-2 बिघा जग्गा, धेरै ठुलो जमिन त चाहिने होइन रिसर्च गर्नलाई, त्यो उहाँहरूले उपलब्ध गराउनुहुन्छ।
हजुर,
त्यहाँबाट उत्पादन भएको चिज त उहाँहरूकै हुने हो नि त, उहाँहरूको जमिन उत्पादन भएको चिज त उहाँहरूकै हुने हो, उसले लाने होइन, नगरपालिका पनि लाने होइन।
उसले लाने होइन। हजुर हजुर
उत्पादन गर्ने कुरा चाहिँ उहाँहरूकै हुने हुनाले जमिन जसले पनि दिन्छ, किसानले पनि दिने हो नि त, त्यहाँ भएको उत्पादन त्यही हुन्छ।
हजुर।
र अब समूहले बिउ उत्पादनमा प्रोत्साहन गर्ने र समूह यो चाहिँ बिउ उत्पादन भएको बिउ चाहिँ गौरदलाई मात्रै सीमित हुने गरी होइन, अझ बाहिर पनि जाने हिसाबले उत्पादन गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले काम गर्ने हो। किसानहरूले अब खाद्यान्न खाद्य बालीमा जति बढी उत्पादन गर्न सक्नुहुन्छ र बिउ नै उत्पादन गर्ने, बाली नै उत्पादन गर्ने भएपछि उहाँहरूलाई बजारको समस्या भयो भनेर पनि अर्को प्रोग्राम मैले बनाउँदैछु। अब त्यो सक्सेस अहिले भएको छैन। त्यो प्रोग्राम सक्सेस भइदियो भने हामीले ती भएका सम्पूर्ण गौरवको उत्पादनलाई पनि सुरक्षित गर्ने, गोदाम बनाउने, मिल बनाउने, चामल बनाउने, चिउरा बनाउने कामहरू गरेर पनि किसानहरूलाई ग्यारेन्टीका साथ उत्पादन चाहिँ हामी किन्न सक्छौँ है भन्ने अवस्थामा
अब लाग्नुहोस् है तपाईँहरू, यो ग्यारेन्टी चाहिँ हामीले गऱ्यौँ भन्ने।
भन्ने तर्फको चाहिँ एउटा प्रोग्राम बनाएर त्यही मैले अर्थ मन्त्रालय पुर्याएको छु। अर्थ मन्त्रालयले त्यसलाई इन्ट्रेस्ट लेटर मात्रै कोरिया सरकारलाई दियो भने त्यो चाहिँ प्रपोजल यहाँ आयो भने हामी चाहिँ फड्को मार्न सक्छौँ
ए त्यो चाहिँ भनेपछि कोरियासँगको सहकार्यमा सहयोग लिएर हामीले गर्ने त्यो चाहिँ
कोरियासँग गर्ने थियो। त्यो 12 मिलियनको हाम्रो प्रोग्राम छ 5 वर्ष। 12 मिलियन भनेको 1.5 अरबको, 1.5 अरब रुपियाँको छ।
1.5 अर्ब रुपियाँ। ए
अब त्यो चाहिँ अहिले चाहिँ मेरो हाम्रो सपना भनौँ न,
भनेपछि त्यो तपाईँको एउटा पहुँचले गर्दै गरेका काम होला, यताबाट स्वीकृत गर्यो भने चाहिँ त्यो ऊ चाहिँ इन्ट्रेस्टेड छ।
छ छ छ उसले आएर चाहिँ आएर हेरेर पनि गइसकेको छ। यो चाहिँ सपना हो। अब यो सपना साकार पार्न चाहिँ लागि परिरहेको छ। अब सब साकार हुन पनि सक्छ, नहुन पनि सक्छ।
अब यो नेर नि जस्तै अब बिउ भन्ने बित्तिकै त हामीले के सोच्छौँ भने अलिकति सानो उत्पादन हामीले घरमै पनि बिउ राखिराखेका हुन्छौँ होइन, आफ्नो उत्पादनलाई गाउँघरमा पनि बिउ उत्पादन भइराखेका हुन्छ। अब यहाँनिर जस्तै यो कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि आम गौरादवासी कृषकहरू लाभान्वित हुने पाटोमा स्केलमा चाहिँ कसरी जान्छ भन्ने हो।
यो चाहिँ अब हामीले उत्पादन समूहलाई पनि बिउ उत्पादन गर्न दिने हो। रिसर्च गरेपछि त्यो वातावरण बनाइदिने, उत्पादन त उहाँहरूले गर्नुहुन्छ नि त। जस्तो गत वर्षको एउटा अनुभव तपाईँको चैते धानको बिउको हाहाकार हो। चैते धानको भाउ अलिकति किसानलाई पसाउने खालको हुँदाखेरि यहाँ मात्रै होइन, तपाईँ चितवन जाँदा पनि चैते धानको बिउ पाइएन, बारा जाँदा पनि पाइएन। मान्छेले खाना राखेको धान ल्याएर चाहिँ बिउ राखेर चैते धान लगाएको अवस्था छ। हामीहरूलाई त्यो उत्पादन चाहिँ यहीँ हामीले बिउ उत्पादन गर्न सक्यौँ भने गौरादहलाई मात्रै दृष्टिगत गरेर होइन, अन्त पनि जाने हिसाबले चाहिँ उत्पादन गर्ने हो नि त। हामीले चाहिँ सयौँ बिघामा हामीसँग प्रशस्त चाहिँ त्यहाँ चाहिँ हामीले सिँचाइको व्यवस्था गरेर उन्नत जातको बिउ उत्पादन गर्ने ठाउँ बनाएर कृषकहरूले त्यो बिउ पनि किनिदिने ग्यारेन्टी भइसकेपछि त लाग्ने कुरा पनि भयो। हाइब्रिड मकैको बिउको सम्बन्धमा त नेपाल अधिराज्यभरको हाइब्रिड मकैको बिउ लगभग 300-500 कति मेट्रिक टन चाहिन्छ होइन, अझ बढी नै पनि चाहिन सक्छ। त्यसमा नेपालभरिमा पनि 100 मेट्रिक टन मकैको बिउ उत्पादन भएको छैन अहिलेसम्म।
अहिले
तर गौरादहले चाहिँ 15 मेट्रिक टन मकैको बिउ चाहिँ उत्पादन गर्यो। 100 पनि हुँदैन, त्यसमा पनि गौरादहले चाहिँ 15 गरेको छ।
गौरादहले अहिले
अहिले गत वर्षसम्म 15 मेट्रिक टनसम्म हामीले चाहिँ उत्पादन गरेका छौँ त्यो नमुना खेतीमा। यसमा पनि हामीले
नमुना खेतीमा मात्रै, अन्य समूह बाहेक त्यही मात्रै।
त्यही मात्रै गर्दाखेरि त्यति भएको छ। यो वर्ष पनि अब अलिकति एक वर्ष यो वर्ष चाहिँ हामीहरूको मकैको बिउको भाले बिउमा चाहिँ समस्या देखियो, रामपुरबाट ल्याएको र अलिकति कम उत्पादन हुने भयो, कम उम्रियो भनौँ न। र त्यसलाई राम्रोसँगले लग्यो भने गौरादालाई मात्रै होइन, अधिराज्यको धेरै ठाउँमा आवश्यक पर्ने पुग्न सक्ने उत्पादन हामी नै उत्पादन गर्न पनि सक्छौँ।
देशभरिलाई पुग्ने गरी बिउ हामीले उत्पादन गर्न सक्छौँ भन्ने हो।
त्यो त लाग्नु चाहिँ पऱ्यो नि त, काम गर्नु पऱ्यो, सक्छौँ। अब अहिले नि त अब पुर्याउने गरी नहोला, तर बिस्तारै बिस्तारै त्यसमा लाग्यो भने सकिन्छ।
कृषकहरूलाई लाभ पनि त त्यही अनुसार होला, बिउ उत्पादनमा त मूल्यमा त 4-5 गुणै।
होला, हुन्छ नि। अब 300-500 रुपियाँ केजी मकैको बिउ हामीले 1000 रुपियाँ किलो किन्ने मकैको बिउ 500मा हामीले चाहिँ बिक्री गर्न सक्ने गरी हाम्रो लागत उत्पादन 300 रुपियाँमा भयो भने 200 फाइदा हुन्छ। त्यसरी गयो भने किन सकिन्छ।
त्यसमा चाहिँ अब धानको पनि, गहुँको पनि, मकैको पनि अनुसन्धान हुने भयो र सबै किसिमको बिउहरू समूह बनाइसकेपछि चाहिँ गौरादह नगरपालिकाभरिका कृषकहरू एकत्रित भएर समूह बनाएर त्यसमा लागि पर्न पाउने हुनुभयो होइन।
सबै सबै पाउने हुन्।
अब अर्को पाटो चाहिँ पशुको पाटोमा पनि कुरा गर्नुभयो होइन, त्यसलाई पनि बाली नै भन्नुभयो तपाईँले होइन।
बाली नै हो
अब झट्ट हामीले सुन्दा चाहिँ अलि अनौठो जस्तो सुनिने पशु बालीकै कुराको सन्दर्भमा त्यो कार्यान्वयनको कुरा चाहिँ कस्तो हो त्यो?
त्यो चाहिँ। अब उन्नत जातको पशुहरू मासुको लागि उन्नत जातको बाख्रा भयो, उन्नत जातको चाहिँ राँगाहरू भयो, उन्नत जातको चाहिँ माछाहरू भयो, मासुको लागि उन्नत जातको कुखुराहरू हो, त्यसको रिसर्च गर्छ यो उसले। यसमा चाहिँ कृषि अनुसन्धान परिषदको भैँसी बाली भन्छ त्यसलाई, भैँसी अनुसन्धान केन्द्र छ, गाई अनुसन्धान केन्द्र छ, माछा अनुसन्धान केन्द्र छ। त्यसबाट चाहिँ उसले पनि विभिन्न रिसर्च गरेको छ। त्यसलाई चाहिँ यहाँ गएर चाहिँ हामीले चाहिँ त्यो यसको अनुसन्धान चाहिँ नास्टसँग मिलेर चाहिँ अनुसन्धान हुन्छ। अनुसन्धान भएपछि कृषकहरूलाई पशुपालनमा प्रोत्साहन गर्ने, गोठ बनाउनलाई हामीले अनुदान दिने, अनि त्यसको त्यहाँबाट उत्पादन भएको दुधको परिकार बनाउने चाहिँ लघु सानो सानो गर्ने अथवा दुध डेरीहरूको लागि चाहिँ अनुदान दिनेतर्फ हामीले नगरपालिका लाग्छ। लागेपछि चाहिँ कृषकहरूले उत्पादन गरेको दुधहरू बजारमा पुर्याउन खान सकिँदैन नि त दुधहरू त, मासु माछा त त्यो बजारमा लान सक्ने चाहिँ वातावरण नगरपालिकाले बनाइदिनुपर्छ। कृषकहरूले उत्पादनमा लाग्नुहुन्छ अनि त्यसबाट आउने आम्दानीले आफ्नो आत्मनिर्भर गर्नुहुन्छ। हामीले चाहिँ त्यो कार्यक्रम बनाउनुपर्छ।
भनेपछि चाहिँ गौरादह नगरपालिकाले चाहिँ उत्पादन पशु सेक्टरमा भए पनि, बालीमा यता अन्नबालीमा भए पनि त्यो बजार व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी लिएरै यो चाहिँ गर्न सकिन्छ भनेरै नगरपालिका अगाडि बढ्या हो।
त्यसको वातावरण जिम्मेवारी सक्नुपर्छ, सक्नुपर्छ भनेर नगरपालिकाको कर्तव्य हो। त्यस्तो योजना बनाउनुपर्छ, त्यसको स्रोत खोज्नुपर्छ, त्यो स्रोत ल्याउनुपर्छ। नेपाल सरकारबाट ल्याउनु पर्ने हो कि प्रदेश सरकारबाट ल्याउनु पर्ने हो कि अरू दात्री संस्थाबाट ल्याउनु पर्ने हो कि, त्यो दायित्व बोकेर चाहिँ नगरपालिकामा आइयो हो नि त। नगरपालिका आफ्नो क्षमता छैन भनेर चुप लगाएर बस्दा त केही पनि आउँदैन नि त, त्यता लाग्नु।
अहिले चाहिँ अलिकति परिवर्तन हुन्छ कि भन्ने आशा चाहिँ तपाईँको यो कुराले कहाँनिर पलायो भने, जस्तै हामीमा हुन्छ नि उत्पादन त तालिम दिने, उत्पादन गर्न सक्ने बनाउने, तर उत्पादन नहुने किनभने बजारको सुनिश्चितता छैन भनिसकेपछि जस्तै कृषकहरूमा पनि एउटा आत्मविश्वासको कमी जस्तो अहिले देखिन्छ क्या। हामी फलाउन त फलाउने, बजार छैन, समयमा मूल्य पाइँदैन, हामीले उत्पादन गरेको बेलामा बजार सुनिश्चितता छैन भन्ने छ। भनिसकेपछि यो एउटा पाटोले चाहिँ अलिकति किसानमा आशा जगाउने खालको देखियो। मेयर साहब, तपाईँलाई धन्यवाद पनि छ यसका लागि चाहिँ होइन।
यसमा हाम्रो प्रयत्न हो, एउटा प्रयत्न हो।
यो हिम्मत नै एउटा ठुलो कुरा हो नि त।
अब यो कस्तो हुन्छ भने फेरि हाम्रोको चाहिँ के छ भने यसो भन्थ्यो मेयरले खोइ त भनेर भोलिपल्टै परिणाम खोज्ने पनि छ चलन चाहिँ। यो परिणाम त भोलिपल्ट आउने होइन, यो दीर्घकालीन सोच हो। यो वर्ष पनि हामीले शीत भण्डारको लागि नेपाल सरकारले 1 करोडभन्दा बढी पैसा शीत भण्डार यो कोल्ड चेम्बर बनाउनको लागि अनुदान दिएको छ। हामी त्यो प्रस्ताव गर्दैछौँ। उत्पादनलाई अब कहिलेकाहीँ त पर्खेर राख्नु पनि पर्ने हुन्छ। बिस्तारै बिस्तारै यस्ता प्रविधिहरूलाई अगाडि ल्याएर किसानलाई ग्यारेन्टी गराउने काम त हामीले हो नि त।
यो एउटा काठमाडौँको कोसेली तपाईँले लिएर आउनुभएको यसपालि होइन, जनतालाई सुनाउने गरेको कोसेली नै भयो यो होइन।
हजुर हजुर हजुर
अब यो कार्यान्वयनको चरण कसरी जान्छ त्यसलाई फेरि मूल्याङ्कन गरौँला एउटा समयमा होइन, मूल्याङ्कन गर्ने एउटा कुरा भयो।
त्यो त्यो भविष्यमा मूल्याङ्कन
अब अर्को काठमाडौँबाट आउँदै गर्दाखेरि अर्को चर्चा, त्यताबाट आउँदै गर्दाको कुरा सकिहालौँ अनि अन्त प्रवेश गरौँ।
हजुर
जस्तै हस्पिटलको कुरा चर्चामा आयो, काहीँ कतै चाहिँ यो ल्याएको हो ल्याएको होइन अथवा यो चाहिँ भन्ने किसिमका टिका टिप्पणीहरू पनि देखिए, तर अब त्यो गौरादहमा नगर अस्पताल बन्ने कुराको चाहिँ लगभग सुनिश्चितता भएको हो।
हजुर। त्यो चाहिँ हो। यो कस्तो हो भने गौरादह 2077 सालमा नेपालका 396वटा स्थानीय तहमा काहीँ 5 बेडको, काहीँ 10 बेडको र काहीँ 15 बेडको चाहिँ स्वास्थ्य हस्पिटल भनौँ न, आधारभूत स्वास्थ्य केन्द्र भन्छ त्यसलाई, बनाउने भन्ने एकैचोटि नेपाल सरकारले तत्कालीन प्रधानमन्त्री केपी ओलीले विद्युतीय माध्यमबाट शिलान्यास गर्नुभयो 77 साल मङ्सिर जस्तो लाग्छ मलाई। त्यो भएपछि त्यसमा गौरव पनि परेको त्यो 396 वटामा। र तत्कालीन नगर नेतृत्वले जग्गा प्राप्त गर्न सकेन।
अन्त चाहिँ काम भएको जस्तो देखिन्छ कतिपय ठाउँमा होइन, गौरादहमा चाहिँ भएन जस्तो देखियो।
काहीँ काहीँ भयो, काहीँ काहीँ भयो। गौरादहमा चाहिँ जग्गा प्राप्त गर्न सकेन। त्यसलाई चाहिने चाहिँ न्यूनतम 10 कट्ठा जग्गा थियो। 10 कट्ठा जग्गा पनि प्राप्त गरेर त्यो चाहिँ तत्कालीन नगर नेतृत्व चाहिँ त्यसमा उदासीन बन्यो। पछि अन्तिम अन्तिम अवस्थामा हामीले एउटा निर्णय गरेँ। म वडा अध्यक्ष थिएँ र सामाजिक विकास समितिको संयोजकत्वमा चाहिँ एउटा टोली बनाइयो। त्यसमा दुई चार ठाउँ हेरेपछि हामीले जग्गा पहिचान गऱ्यौँ। वार्ड नम्बर 1 को चैती चोकमा जग्गा प्राप्त हुने सम्बन्धको कमिटमेन्ट आयो। जग्गा प्राप्त भएको थिएन, निर्वाचन भयो, म नगर प्रमुख भएर आएँ। जग्गा प्राप्त गर्नलाई पनि हामीले त्यसलाई चाहिँ वैधानिक रूपमा पास गर्नलाई एक वर्ष लाग्यो। विभिन्न टुक्रा जग्गा थिए, टुक्रा जग्गालाई जोडेर गर्दाखेरि र हामीले डिपिआर गऱ्यौँ। हस्पिटलको डिपिआर गरेर चाहिँ नि स्वास्थ्य मन्त्रालयमा गत वर्षको साउन 28 गते पठाएको थियो। नगर हस्पिटल बनाउन अथोरिटी दिएन तत्कालीन सरकारले हामीलाई, पैसा छैन भनेर। स्रोत सुनिश्चितता भइसकेको छ 77मै, भनेको त्यो त एक वर्षको लागि थियो। अब यो त सकिहाल्यो नि, अर्थ मन्त्रालयले पैसा छैन, हामीले नबनाउनु भनेको छ भनेर। पहिला त यो डिपिआर एप्रुभ गर्नुपर्छ प्राविधिकले, हामीसँग त्यो शक्ति जनशक्ति छैन, यसलाई व्यवस्था गर्छौँ भन्यो। म 3-4 पल्ट मन्त्रालय धाएँ, विभिन्नपल्ट चाहिँ मन्त्रालय सचिवसँग पनि 2 पल्ट पुगेँ, मैले फोन पनि गरेँ तत्कालीन सरकारलाई, तत्कालीन गठबन्धन सरकारका स्वास्थ्य मन्त्रीलाई पनि निवेदन दिएँ, केही गर्दा पनि भएन। र सरकार परिवर्तन भयो पुसमा होला पहिलोपल्ट कि कहिले भयो। परिवर्तन भइसकेपछि माओवादीकै नेतृत्वमा भएको भए नेकपा एमाले समावेश भइसकेपछि फेरि म आफू गएँ। तत्कालीन स्वास्थ्य सचिवले, अहिलेकै स्वास्थ्य सचिव उहाँ नै हुन्छ, गएपछि उहाँहरूले वैशाखसम्मको भाका माग्नुभयो मसँग। वैशाखसम्मको भाका पनि काम भएन। फेरि वैशाखमा फेरि अर्कोपल्ट गएपछि साउनसम्मको भाका माग्नुभयो। साउनसम्ममा तपाईँको एप्रुभ गरिदिन्छु भन्नुभयो र यसपालि म साउनको लास्टतिर काठमाडौँ गएपछि मैले उहाँको त्यो भाका समातेँ। तपाईँले दिएको भाका के हो त, हाम्रो हस्पिटल बन्ने कि नबन्ने भनेर समातेपछि मसँग वार्ड नम्बर 1 को वडा अध्यक्ष पनि सँगै हुनुहुन्थ्यो। उहाँले चाहिँ अब मैले चाहिँ दुईवटा कुरा गरेको थिएँ। एउटा सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा निवेदन लेखेको थिएँ, यो चाहिँ हाम्रो चाहिँ हस्पिटल बन्नलाई स्रोत सुनिश्चितता चाहियो, त्यसको निर्देशन चाहियो भनेको थिएँ। त्यसको बोधार्थ चाहिँ मैले स्वास्थ्य मन्त्रालयलाई लेखेको थिएँ। स्वास्थ्य मन्त्रालयले 2 दिन पर्खिनुहोस्, 2 दिन पछाडि चिठी लिएर जानुहोस् भन्यो। 2 दिन पछाडि उसले चिठी पठाइदियो, स्रोत सुनिश्चितता पहिले भइसकेको कार्यक्रम अगाडि बढाउने भन्ने आशयको चिठी आएको छ। अब हामी यो पहिलो हप्तामै त्यसको टेन्डर आह्वान जस्तो निकाल्छौँ।
अब स्रोत सुनिश्चितता त पहिले पनि भएको, यो सुनिश्चितता हुँदा पनि कार्यक्रम त अगाडि बढ्दो रहेन रहेछ नि,
पहिले नै भएकै थियो, त्यसैलाई थिएन, रोकिएको थियो। त्यसैले गर्दाखेरि अब यो म ल्याएँ भन्दाखेरि पनि यो 77मै थियो भन्ने भए कोही साथीहरूले त्यस्तो टिप्पणी पनि गरेको सुन्छु, तर 77मै भएको भए त बनिहाल्थ्यो होला नि त, आउँथ्यो नि त।
आएन। सुनिश्चितता भएर पनि कार्यान्वयन भएन।
कार्यान्वयन भएन। त्यो कार्यान्वयनमा पहल गर्न चाहिँ हामीले गऱ्यौँ। तर अब यसमा मैले गरेँ भने श्रेय लिनु पनि छैन, किन हामीले त काम गर्नु छ। र मेरो निर्वाचनमा मैले कबल गरेको कुरामा हस्पिटल पनि एउटा हो। नगर हस्पिटल बनाउने, नगर हस्पिटल सञ्चालन गर्ने, सञ्चालन पनि थिएन नि त, सञ्चालन गर्ने, नगर हस्पिटलमा बिमाको सेवा दिने, नगर हस्पिटलमा बर्थिङको सेवा दिने, ल्याबको सेवा दिने, भिडियो एक्सरेको सेवा दिने, एक्सरेको सेवा दिने, तपाईँको त्यो फार्मेसीको सेवा दिने भनेर चाहिँ त्यो त मैले पुरा गरेर विशेषज्ञ डाक्टर छन्। अहिले 4-4 जना एमबिबिएस डाक्टर राखेको छ, अहिले 4 जना पुर्याएको छ एमबिबिएस डाक्टर। मैले 5 जना भनेको थिएँ, 5 जना त पुग्छ नि बिस्तारै, 5 जनासम्म एमबिबिएस डाक्टर राख्ने गरी चाहिँ भनेको छु। दरबन्दी नभए पनि त्यसलाई चाहिँ अगाडि अहिले विशेषज्ञ 10-10वटा रोगको, अहिले तपाईँको आँखाको उपचार यहाँ विशेषज्ञ सेवा हामीसँग छ, दाँतको छ, नाकान घाँटीको छ, तपाईँको फिजिसियन सेवा छ, सर्जरी सेवा छ, महिलाको गाइनो सेवा छ, भिडियो एक्सरे छ, एक्सरे छ, सबै प्रकारको ल्याब सेवा छ।
भवन बनाउने भन्दा अरू कुरा चाहिँ पुरा गर्दै गर्दै गएको अवस्था छ।
अब गऱ्यो, अब भवनमा हामी लागेका छौँ।
स्रोत सुनिश्चितता भएर एकचोटि अब अगाडि बढेन, अहिले त्यही स्रोत सुनिश्चितता भयो, कार्यान्वयनमा लैजाने भन्ने
त्यसैलाई टेकेर अब यो पनि एउटा हिम्मत हो। यो सरस्वतीलाई टेकेर
यो कार्यान्वयन कसरी जान्छ भन्ने हो मैले।
लगेर चाहिँ अब टेन्डर निकाल्छौँ।
टेन्डर निकालेपछि उसले चाहिँ त्यो कार्यान्वयनको चाहिँ आधारमा पैसा पठाउनुपर्छ स्वास्थ्य मन्त्रालयले हामीहरूलाई। स्वास्थ्य मन्त्रालयले पैसा पठायो भने के गर्ने भन्ने त्यो त सोच्नै हुँदैन कि, त्यो ल्याउने हो जसरी पनि। त्यो 18 करोड रुपियाँ
भनेपछि त्यो टेन्डर चाहिँ नगरपालिकाले अब त आफ्नो निर्णयले गर्न सक्यो।
आफ्नै निर्णयले गर्छ, आफ्नै निर्णयले गर्छ, टेन्डर स्वीकृत गर्छ, काम सुरु गराउँछ, पैसा ल्याउँछ, काम सक्छ 3 वर्षभित्र।
तपाईँ कार्यरत रहँदा रहँदै तपाईँको समयावधि हुँदा हुँदै हस्पिटल सक्नुहुन्छ भन्ने हो।
सक्ने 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 सक्ने।
राजधानी जानुभयो आउनुभयो, यी दुईटा कुराको सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। अरू विषयवस्तुहरू पनि होलान् त्यहाँभित्र। अब तपाईँले गरेका बाचामै केन्द्रित हुन्छौँ आजको कार्यक्रम है भनेका छौँ हामीले, श्रोतालाई पनि त्यो भनेका छौँ होइन।
ठिक छ, ठिक छ, ठिक छ।
किनभने अब लक्षण त देखिनु पर्यो नि त, आदि कार्यकाल भइसक्दाखेरि लक्षण चाहिँ केही पनि देखिएको छैन, गर्छु मात्रै भन्ने कुराले पनि हुँदैन।
हजुर।
अब के कति भएको छ भन्ने कुरा चाहिँ तपाईँकै मुखबाट जनता सुन्न पनि आतुर हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि जस्तै तपाईँले गरेका प्रमुख बाचा भनिदिनु त एकचोटि।
अनि मैले निर्वाचन अगाडि मैले त आफै गर्ने होइन, गराउने हो। मैले आफै त के गर्छु, गराउने हो होइन।
गराउँछु भन्ने नै हो नि त।
मैले चाहिँ पूर्वाधार विकासको तर्फ, नदी नियन्त्रणको तर्फ रतुवा नदीलाई चाहिँ नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने बाढीबाट मान्छे एउटा त्यो हो।
एउटा हजुर
अर्को मैले चाहिँ सडक 50 किलोमिटर सडक कालोपत्रे गराउँछु भनेको छ होइन, 50 किलोमिटर भनेको छ, त्यो गराउने काम हो।
50 किलोमिटर
यो नगरपालिकाले नै नसके पनि गराउने हो नि त होइन, त्यो दायित्व हो।
होइन, नगरकै बजेटबाट त त्यति हुँदैन पनि नि।
हस्पिटलको मैले हुँदैन त्यो त, किनभने हामीसँग बजेटै सीमित हुन्छ।
हुँदैन।
हस्पिटल बनाउने कुरा गरेका थिएँ, त्यसको कुरा मैले अलि बताइसकेँ।
हजुर,
छोरी बुहारीहरूलाई चाहिँ शिक्षाको लागि चाहिँ निःशुल्क गर्ने प्रयत्न गरेँ भने चाहिँ अहिले चाहिँ गर्दा क्याम्पसमा पढ्ने, डिप्लोमा पढ्नेलाई गत वर्षदेखि नै हामीले छोरीको 50% र बुहारीहरूको चाहिँ 100% शुल्क तिर्दिराखेका छौँ। कृषितर्फ हामी चाहिँ आधुनिक कृषितर्फ अगाडि बढ्ने, सिँचाइलाई चाहिँ आत्मनिर्भर बनाउने चाहिँ हामी 1000सम्म चाहिँ सानो ट्युबवेल गाड्ने भनेको उहाँले 300 क्रस गराइसकेका छौँ। अब त्यो चाहिँ आवश्यकता अनुसार अब त कति चाहिन्छ होइन, आवश्यक पर्ने चाहिँ सानो ट्युबवेलबाट पनि हामी सिँचाइ पुरा गर्छौँ। सिँचाइतर्फ चाहिँ हामी आत्मनिर्भर हुन्छौँ। नदीमा पुल कलभर्टहरूलाई हामीले चाहिँ आगामी वर्षमा पुल कलभर्टहरू सक्छौँ नि भनेर गरेको छ नि त, पुल कलभर्ट सक्छौँ भनेको छ। र
आगामी वर्षमा हामी सक्छौँ, पुरै कार्यकाल परेन पर्खिनु।
हामी सक्छौँ, पुल त भन्यो पऱ्यो भने कलभर्टको लागि त आगामी वर्ष सबै सक्छौँ। ठेका लगाउन थोरै। अब यो चाहिँ के हुँदो रहेछ भने सानो सानो ठाउँमा पनि अब चाहिँ हिजो चाहिँ होली होली हेरिन्थ्यो, अब चाहिँ अलिक बर्खामा ठुलो पानी बग्ने ठाउँमा पनि कलभर्टै चाहिन्छ, होम पाइपले हुँदैन भन्नु थाल्नुभयो जनताहरूले। अब त्यहाँ पनि लाँदै लाँदै गर्दा बढिराखेको छ। र यो वर्ष मात्रै म आइकन लगभग लगभग 34वटा कलभर्ट अगाडि बनिसक्दैछ। म मेयर भइकन त्योभन्दा अगाडि हामीले बनाएको थियौँ। पुलमा एउटा चाहिँ हामीले दुईवटा, एउटा पुल सिद्ध्यायौँ, पुलै भन्नु पऱ्यो चैती चोकको देखि पूर्व पश्चिमपट्टिको। अर्को चाहिँ हाम्रो कृष्णेमा 4 करोड 52 लाखको पुल सुरु भएको छ। यो आगामी वर्षसम्म म्याद छ, त्यसमा सकिन्छ।
खोलाको सन्दर्भमा खोलाले त अस्ति पनि आछु आछु पारो, त्यहाँ डुबायो, खोलाकोमा त अलिअलि काम भयो होला, काम त द्रुत गतिमा भएको छैन भन्छन् त जनता त। के छ
अनि अब यो जनताले के हो, मैले जनताले भन्ने भन्दा नि त्यो वास्तविकता के हो त्यो हेर्नु पऱ्यो होइन। मैले पहिला 2200 मिटर भनेको थिएँ, 2500 मिटर मात्रै ल्याउँदैछु।
जस्तै अस्ति डुबान भयो नि बर्खामा,
2500 मिटर त दर्पण गरियो, तपाईँहरूले पनि छायाङ्कन गर्नुभयो, त्यसलाई देख्नुभएको छ। त्यसमाथि गएर चाहिँ खैरबारी भन्ने ठाउँमा अहिले अलिकति बाढी पस्यो, थोरै डुबान भन्दा पनि पस्यो, त्यसलाई अहिले न्यून गरिरहेको छ र त्यसको योजना हामीले पठाएको छौँ। आगामी वर्ष त्यसलाई फेरि हामी तटबन्धन गर्छौँ। त्यसदेखि बाहेक लिएर 6 नम्बर वार्डमा हामीले त 5 वर्ष योजना हो नि त, नदी नियन्त्रण त सानो पैसाले पनि हुँदैन।
कति मिटर गर्नुपर्ने हो, कति भयो अहिलेसम्म?
त्यो त अहिलेसम्म 2500 मिटर त हामीले पक्का गरिसक्यौँ, 25, 26, 2764 मिटर हामीले गरिसक्यौँ। अब आगामी वर्षलाई अहिले टेन्डर निक्लिसकेको चाहिँ तेलियाडाँगी 6 नम्बरको तेलियाडाँगीमा 1200 मिटरदेखि 1500 मिटरसम्मको तटबन्धन हुन्छ।
यसको चाहिँ टेन्डरै भइसक्यो।
टेन्डर निक्लिसकेको छ र टेन्डरको ऊ पनि सक्यो, अब टेन्डर स्वीकृति हुन बाँकी छ। त्यस्तै वार्ड नम्बर 6 को नयाँ गाउँमा 500 मिटर हुन्छ। गर्दाखेरि हामीले चाहिँ लगभग 2 किलोमिटर चाहिँ एडिबीकै सहयोगमा गर्छौँ भने जहाँ अस्ति पानी पस्यो त्यहाँ चाहिँ नेपाल सरकारको सहयोगमा हामीले स्रोत सुनिश्चितताको लागि अहिले पठाएको छ।
जनताको तर्फबाट मार्फत अर्थ मन्त्रालयमा त्यो सुनिश्चितता आयो भने चाहिँ त्यो चाहिँ फेरि टेन्डर निकालेर त्यो चाहिँ हाम्रो 700 मिटर छ, 700 मिटर।
त्यो चाहिँ कति कति क्षेत्र पर्छ, कति मिटर?
त्यति भएपछि चाहिँ अनि फेरि पस्ने कहाँबाट पस्छ भन्ने ठाउँ हेर्नुपर्छ।
लगभग आधा जति काम भयो।
अब आधा काम हामी 2 वर्षमा सक्ने हिसाबले लागिसकेको छ।
अब आधा कम, आधामा पनि तपाईँको चाहिँ भनेपछि अब 500 मिटरको मात्रै स्रोत सुनिश्चितताको बाँकी भयो।
नदी नियन्त्रणलाई हामीले बोलेको कुरा पुरा गर्छौँ, बाँकी छ अरू सबै ग्यारेन्टी भइसक्यो। भनेपछि त्यसलाई चाहिँ हामीले बोलेको टाइमसम्म सक्छौँ भन्ने कुरा छ। हामीले बोलेको छ त 5 वर्षभित्र गर्ने कुरा हो त्यो।
रतुवाको तटबन्ध गौराद सुरक्षित हुन्छ पूर्ण रूपमा, होइन?
त्यता सुरक्षित हुन्छ।
योभन्दा अझ जटिल, किनभने धेरै जनतासँग, अझ धेरै जनतासँग सरोकार राख्ने महारानी झोडाको समस्याको विषय अस्ति मन्त्रीज्यू पनि आउनुभयो, फेरि पनि फर्म भर्ने क्रमै सुरु हुने गरेको हो कि जस्तो बुझियो, होइन?
अनि यसमा दुईवटा कुरा छ। अब यो यसको पहिला 75 सालमा म वडाध्यक्ष हुँदाखेरि एउटा आयोग बनाएको थियो, महारानी गौरदह वार्ड नम्बर 4-5 जग्गा दर्ता समिति भनौँ न त्यसलाई। त्यो आयोगले काम गर्न लामो पाएन, कोभिडको कारणले पाएन। पछि आयोगको म्याद सकियो, पुनः अर्को आयोग बनेर अनि भूमि सम्बन्धी समस्या समाधान आयोग अथवा भूमि आयोग के भन्ने बन्यो, त्यसले प्रयत्न गर्यो धेरै, तर सकेन, कानुनी अडचनले सकेन। र यसलाई चाहिँ गत माघदेखि नै तत्कालीन सरकार
एकचोटि त वितरण नै सुरु भएका कुराहरू पनि आएका थिए।
होइन 50वटा पूर्जा वितरण पनि भएको छ। त्यसलाई पनि त्यो पनि के हुने भन्ने प्रश्नमा छ अहिले, होइन। हिजो मात्रै हाम्रो एकपल्ट छलफल भएको थियो आयोगको चाहिँ अब बनेको आयोग र मालपोत अधिकृत, नापी अधिकृत, सिडिओ बसेर छलफल, त्यसलाई चाहिँ कार्यान्वयन यसको श्रेष्ठता चाहिँ 50वटा पूर्जा वितरण गर्यो तत्कालीन भूमि आयोगले। त्यसको चाहिँ श्रेष्ठता मालपोतमा रहेछ अथवा यहाँ रहेछ भने त्यसलाई चाहिँ सदर बाँधेर जानुपर्छ होला, कायम गरेर जानुपर्छ होला, त्यो कार्यान्वयनमा लानुपर्छ होला, यसलाई अलिक पछाडि हेरौँ भन्ने कुरासम्म छलफल भएको छ। वा आधिकारिक निर्णय नभइकन त भन्न मिलेन। त्यसलाई तुरन्त गर्नको लागि म नगर प्रमुख भएपछि बारम्बार प्रयत्न गरियो, भूमि आयोगबाटै गराउन 2 वर्ष गरियो, त्यसले सम्भव भएन। नभएपछि गत अस्ति माघ महिनादेखि तत्कालीन यो अहिलेको सरकार होइन, अघिल्लै सरकार हुँदाखेरि, त्योभन्दा अघिल्लै सरकार हुँदादेखि पनि म बारम्बार नापी विभाग, मन्त्रालयको सचिवसँग चाहिँ नगर प्रमुखको हैसियतले हाम्रो यो समस्याको लागि धाइरहेकै हो। 3-4 पल्ट धाइसकेपछि सरकार परिवर्तन भएपछि अलिकति दबाबमूलक रूपमा हाम्रो सधैँ अध्यक्ष केपी कमरेडलाई उहाँलाई चाहिँ अलिकति दबाबमूलकै हामी जनताको तर्फबाट मैले अनुरोध गरेँ, यो चाहिँ समस्या समाधान गर्न तपाईँको चाहिँ महत्त्वपूर्ण पहल चाहिन्छ, नभए हामी नसक्ने भयो भनेपछि उहाँले पनि ठिक छ म पहल गर्छु भन्नुभयो। पछाडि त सरकार पनि परिवर्तन भएपछि भूमि सुधार मन्त्री अहिलेको तत्कालीन बलराम अधिकारी अहिलेको पनि उहाँ नै हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो भेट भयो वैशाख 1 गते। भेट भइसकेपछि हामीले चाहिँ महारानी झोडा सम्बन्धी कुराकानी गऱ्यौँ। 4 नम्बर 5 नम्बरको वडाध्यक्ष हाम्रो चाहिँ मित्र काफ्ले, त्यहाँदेखि देवेन्द्र दाहाल र सुनिता बराल सहितको टोलीले हामीले लगभग 2 घन्टा जति छलफल गरेपछि उहाँले चाहिँ महारानीको समस्या समाधान गर्न म लाग्छु, मैले कुरा बुझेँ भन्नुभयो। उहाँ लाग्नु पनि भयो। धेरैवटा चाहिँ पत्राचार भए, नगरपालिकाले कसरी जाने भन्ने एउटा रोडम्याप पनि बनाएर पठायो प्रपोजलको रूपमा, त्यो आर्थिक सहयोगको व्यवहार पनि दियो भने ग्यारेन्टीका साथ लेखेर चाहिँ कार्यपालिका निर्णय गरेर पठाएपछि बिचमा चाहिँ त्यो अब आयोग गठन हुन्छ हुन्छ भन्दा भन्दै फेरि सरकार परिवर्तन भयो। बाई the way एकदम हामीहरूको भाग्य नै भन्नुपर्छ, अब यो चाहिँ भाग्य नै भन्नुपर्छ, गर्दवासी महारानीवासीको भाग्य नै हो। उहाँ नै फेरि दोहोरिएर मन्त्री आउनुभएपछि पहिलो निर्णय नै महारानी झोडाको निर्णय चाहिँ उहाँले चाहिँ गराउनु भयो। त्यहाँ गरेपछि अहिले गठन आदेश भएको छ, मन्त्री क्याबिनेट निर्णय भइसकेको छ र क्याबिनेट निर्णय भएको राजपत्र प्रकाशको चाहिँ ओपन आएर चाहिँ महारानी झोडाकै ठाउँमा चाहिँ राजपत्र ओपन पनि भएको छ, त्यहाँ देख्नुभएको छ। त्यो राजपत्र ओपन कार्यक्रम हो त्यतिखेर, अन्तर्क्रिया भने पनि जे भने पनि।
यो सन्दर्भमा धेरैले चाहिँ कतिपय कुराहरू चाहिँ कस्तो आउँछ भने, जस्तै केपी ओली यहाँ हुनुहुन्छ, पटक पटक जानु भएको छ, सत्तामा शक्तिमा पुग्नु नै भएको छ, उहाँ अब केन्द्रमै हुनुहुन्छ देशकै, अनि अलिकति उहाँको इच्छा शक्ति कम भएर पनि यो समस्या नसुल्झेको हो कि तपाईँको पनि तपाईँको प्रतिबद्धता हुँदै हो भन्ने किसिमका गुनासो सुनिने गरेको हो क्या।
अब अनि यो
अब त्यो के त, अब जस्तै अब चाहिँ यो कार्यान्वयन हुने चरण हो के हो?
यो सामान्य यो गुनासो आउनु स्वाभाविक हो होइन। हाम्रो सद्य अध्यक्ष 3-4 पल्ट प्रधानमन्त्री हुनुभयो, योपल्ट चौथोपल्ट हुनुभएको छ। यहाँबाट त धेरैपल्ट जितेर जानुभयो। शीर्षस्थ नेतामध्येको एक नेता हो, मुलुकको एउटा चाहिँ आशाको धरोहर पनि हो। तर हामी यस्तोमा पर्छौँ, त्यो स्वाभाविक हो जनताले भन्ने कुरा। तर कतिपय चाहिँ बाधा अडचन ऐन नियमहरू त सबै नेताले बुझे हुँदैन नि त। यो ब्युरोक्रेट्सबाट पनि कतिपय कुरालाई असहयोग हुन्छ। तर अहिले चाहिँ अब त्यो अवस्था छैन, त्यसलाई चाहिँ अवस्था छैन, त्यो बुझाबुझ भएको छ र एकदम स्पष्ट निर्देशन छ, मन्त्रीले पनि गरेको छ, प्रधानमन्त्रीले पनि गरेको छ स्पष्ट निर्देशन।
अब चाहिँ बुझाबुझ भएको हो प्रश्न,
यो 6 महिनाभित्रमा यसको परिणाम चाहियो, 6 महिनाभित्रमा सम्पन्न नै यसको चाहिँ परिणाम चाहियो भनेको छ।
कार्यदेश नै त्यही छ नि होइन, 6 महिनाभित्रमा सम्पन्न गर्ने गरी भने के छ?
परिणाम हुने गरी चाहिँ लागेको छ र हामी सबैले त्यसलाई सहयोग गर्छौँ र पुरा गर्छौँ। धेरै काम सकिएको छ। लगभग 12 गते, यही 12 गतेदेखि यो काम सुरु हुन्छ। 12 गते नै एक लट 35 दिन सूचना निक्लिन्छ।
12 गते त्यो कार्यालय नै स्थापना
कार्यालय त दमकै हो, नापी कार्यालय कार्यालय हो, त्यसले 35 दिने सूचना निकाल्छ। 35 दिने सूचना निक्लेपछि त्यसमा चाहिँ कति 1000, 500, 700, 500, 1000 कतिको निकाल्न सक्छौँ। त्यो सूचना निक्लिएपछि चाहिँ त्यसमा दाबी विरोध के अरे विमति जनाउनेहरूले चाहिँ निवेदन दिने म्याद हो त्यो। त्यहाँ नदिएपछि 35 दिन नागेपछि जुन चाहिँ क्लियर भएको छ त्यसको पूर्जा बन्न तयार सुरु हुन्छ। त्यो चाहिँ पूर्जा चाहिँ नगरपालिका यहीँ बसेर चाहिँ टोली आएर बनाउँछ र दर्ता प्रक्रिया सुरु हुन्छ। हामी दसैँभन्दा अगाडि कम्तीमा पनि 500, मैले अस्ति पनि भनेको थिएँ, बढी गर्न सकिँदैन, धेरै जनशक्तिले पनि 1000 जति पूर्जा चाहिँ हामी वितरण गर्छौँ, कार्यान्वयन हुने गरी वितरण गर्छौँ। र जनशक्तिको रूप दसैँ अगाडि चाहिँ त्यो लक्ष्यमा हामीले काम अगाडि बढाउन चाहिँ हामीले सहयोग गर्ने वचन दिएका छौँ आयोगलाई।
दसैँ अगाडि
र हरेक कुरामा प्रत्येक मिटिङमा म आफू जान्छु त्यहाँनिर नगर प्रमुखको हैसियतले, आमन्त्रितको हैसियतले। हिजो पनि हाम्रो बैठक भइसकेको थियो, प्रमुख जिल्लाधिकारी लगायत।
आयोगको आमन्त्रित सदस्य नगर प्रमुख हुने व्यवस्था गरेछ, आमन्त्रित मात्रै गर्ने, आमन्त्रण गर्ने।
सदस्य हुँदैन, उसले बोलाउन आमन्त्रित बोलाउन सक्ने व्यवस्था छ, जनप्रतिनिधिलाई बोलाउने भन्ने व्यवस्था छ। त्यसमा टेकेर मलाई बोलाउनु भनेको छु। म त्यहाँ गएपछि विभिन्न मैले बुझेका कुराहरू उनीहरूलाई सरलीकरण गर्ने, हामीले साधन स्रोत नगरपालिकाले दिने कुराहरू दिने गरेर यसलाई टुङ्ग्याउने, फागुन 15 भित्रमा यसको चाहिँ 60% भन्दा माथि काम टुङ्ग्याउने। टुङ्ग्याएपछि बाँकी भएका केही व्यवधान परेका विवाद भएका कुराहरू आपसमा समझदारीको त मिलाउँदै लाने र चाहिँ समय पुगेन 1-2 महिना भने फेरि अनुनय विनय गरेर नारायण टुङ्गिन्छ। यसमा चाहिँ म विश्वस्त छु।
अब अलिकति तपाईँका त्यतिखेरको बाचा भनौँ न, जनतासँग गरिएको कबुलै एउटा, त्यसमा चाहिँ अघि हामी अलिकति सडक पुल कलभर्टमा गयौँ, पुल कलभर्टको कुरा हामीले गरी पनि सक्यौँ होइन।
हजुर,
अब बाटोको कुरामा 50 किलोमिटर कालोपत्रे भनेर तपाईँले जुन कुरा भन्नुभएको छ, अब त्यसको त छेउछाउ पनि छैन होइन अहिले त।
अहिले छैन। अब यसमा यस्तो छ, अब म तपाईँलाई स्पष्टैसँगले सबै बाटाको नामसहित पनि भन्न सक्छु होइन।
अहिले कति भएको छ?
हामीहरूले गत वर्ष आएको निर्वाचन भएको सालदेखि कालोपत्रेलाई सुरुवात गर्ने भनेर चाहिँ जम्मा छनौट गरेका बाटाहरू प्रत्येक वार्डमा 1 किलोमिटरदेखि कहीँ 2 किलोमिटर गरेर जम्मा 11.5 किलोमिटर 12 किलोमिटर बाटो थियो। त्यसमा 1 नम्बर वार्डको चाहिँ बेलडाङ्गी सडक, सनराइज सडक, 2 नम्बर वार्डको टेलिकम सडक, 3 नम्बर वार्डको सामुदायिक भवन सडक, 4 नम्बर वार्डको नमुना सडक, 5 नम्बर वार्डको चान्दु र बालगोथान सडक, 6 नम्बरको फकिटिप दामुना सडक, 7 नम्बरको चाहिँ टोपलाल तपाईँको झलुङ्गे पुल सडक, 8 नम्बरको बैरानी ठेकीटोला सडक र 9 नम्बरको 21 नम्बर बाँस सडक गरिकन 11.5 किलोमिटर बाटो चाहिँ हामीले ठेक्का लगाएको हो। तत्कालीन उसमा अघिल्लो दायित्वहरू, अघिल्लो वर्षको दायित्व र नेपाल सरकारले पठाउने पैसामा कटौती गरेको, राजस्वको पैसा पनि र सामान्य पैसा पनि कटौती गरेको कारणले ती बाटाहरूलाई चाहिँ हामीहरूको लक्ष्यमा पुग्न सकेन र गत वर्षलाई हामीले सारेर फेरि त्यसलाई चाहिँ लगाएका थियौँ। ठेकदारले अलिकति लापरवाही काम गर्दाखेरि त्यसमा जम्मा 2 किलोमिटर बाटो तपाईँको सनराइज मार्ग र बेलडाङ्गी मार्ग क्लियर सकियो, 2 किलोमिटर सकियो। यो सामुदायिक भवन 3 नम्बरको र 4 नम्बरको नमुना मार्गमा गुणस्तरीय काम भयो र त्यो अधुरोको अवस्थामा रह्यो। अन्य चाहिँ कामहरू हुन सकेन।
ती सडकहरू चाहिँ अब के हुन्छ त? जस्तै यो अधुरो जुन जस्तै गुणस्तरहीन भएको छ,
होइन, अब ती सडकहरू होइन, त्यो म त्यही भन्दा त्यो गुणस्तरहीन भएकोलाई चाहिँ त्यसलाई चाहिँ त्यो प्रविधि अनुसार त्यसलाई चाहिँ पुनः थपेर त्यो चाहिँ बिग्रेको छ ती सब भत्काएर अनि फेरि पुनः पिच गर्ने काम र यो नगरेको ठाउँलाई पनि झार उम्रेछ त्यसलाई जोतेर फेरि उ गरेर चाहिँ गर्ने काम त्यो ठेकदारले गर्छ। र उसले कमिटमेन्ट अस्ति मैले चाहिँ साउनको पहिलो हप्ते बोलाएको थिएँ, ठेक्का तोड्ने र अर्कोले लगाउने हो कि तपाईँहरू गर्ने भनेर उहाँले असोज 15 सम्मको म्याद माग्नुभएको छ।
गर्ने काम गर्ने
काम गर्ने असोज 15 सम्ममा हामीहरू काम गर्छौँ, सिद्ध्याउँछौँ, हामीहरूको यसलाई चाहिँ कारवाही नगरिदिनुहोस्, म्याद थपिदिनुहोस् भनेर मैले म्याद थपिदिएको छु। असोज 15 सम्ममा यी सडकहरू सकिन्छन्, यो 11.5 किलोमिटर सडकहरू चाहिँ सकिने भए। र हामीले यो वर्षको
असोजसम्म चाहिँ 11.5 किलोमिटरै भइसक्ने हो।
काल भइसक्छ असोज 15 सम्ममा। र बाँकी भएको सडकहरूलाई यो वर्ष हामीले गर्ने भनेको हाम्रो नीति तथा कार्यक्रम नगरपालिकाको आफ्नो कार्यक्रममा चाहिँ हामीले 10-12वटा सडकको चाहिँ नामै किटान गरेर चाहिँ लेखेका छौँ। त्यो तपाईँहरूले थाहा पनि पाउनुभएको छ होला। जस्तो हामीले अर्जुनदेव राईको घरदेखि गर्दको सडक, हिमाल चोकदेखि ठकठके ठेकीटोला सडक, 3 नम्बरको चाहिँ तपाईँको गैरी गाउँ र चाहिँ सिंहदेवी सडक, 4 नम्बर वार्डको चाहिँ डोरामारीदेखि चाहिँ तल चाहिँ 6 नम्बर वार्डको बनियानी सडक, अनि त्यस्तै गरेर स्वामी चोकदेखि दामुना सडक, तपाईँको 6 नम्बरको चाहिँ फकिटिप दामुना सडक, 7 नम्बरको त्यही टोपलालदेखिको सडक र 8 नम्बरको बैराती ठेकेटोला सडक, 9 नम्बरको चाहिँ तपाईँको चाहिँ दिपुदेखि सोलमारी हुँदै तुलाचन सडक, त्यस पछाडि चाहिँ त्यो 19 नम्बर 5 सडकलाई चाहिँ हामी र यो खरेल डाँडा बरगाछी सडक, यिनीहरूलाई नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिकाको संयुक्त रूपमा चाहिँ सहकार्यमा कुन कुन ककलले गर्ने भनेर चाहिँ हामी अगाडि बढाउँछौँ र यसलाई चाहिँ हामी 3 वर्षमा सक्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यसअनुसार अहिले हामीहरूको चाहिँ यी सडकहरू बहुवर्षीय योजनामा तुलाचन बैगुनधुरा तुलाचन सडकलाई पुग्ने पैसा चाहिँ बहुवर्षीय योजनामा टेन्डर एउटा त निक्लिसक्यो र अरू बहुवर्षीय योजनामा चाहिँ निक्लिन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको अर्जुनदेव राई गर्द सडकलाई नगरपालिकाले यसपालि 3200 मिटर चाहिँ ठेक्का लगाउँछ। र यो डिठा चोकसम्म आउने सडक चाहिँ फेरि उताबाट समयगढबाट हुँदै चाहिँ सङ्घीय सरकारले बहुवर्षीय रूपमा चाहिँ ठेकीटोला हुँदै जाने पनि सडकको चाहिँ अगाडि बढिसकेको छ। त्यस्तै गरेर 3 नम्बर वार्डको चाहिँ गैरी गाउँ सिंहदेवी सडकदेखि बाहेक अर्को पुरानो कृषि सडकलाई चाहिँ गुराँस चोकसम्म पुग्ने सडकलाई हामीले टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ। यसपालि 2 नम्बर वार्डको हिमाल चोकदेखि ठकठके सम्मको सडक मध्येमा चाहिँ दलुसम्म र चाहिँ घाँसखोरादेखि चाहिँ बादल डाँडाकोसम्मको सडकलाई हामीले ठेक्का लगाउँछौँ, तयारी अवस्थामा छ। 4 नम्बर वार्डको डोरामारीदेखि तपाईँको चाहिँ अहिले 6 नम्बर वार्डको बरपिपल चोकसम्मको चाहिँ लगभग लगभग 4 किलोमिटर बाटो हामीले लगाउँछौँ। सोमी चोक चपरामारी सडकलाई चाहिँ रङपुरसँगै जोडेर त्यसलाई चाहिँ चपरामारीसम्म पुर्याउने काम चाहिँ हामी सङ्घीय सरकार हामीसँग मिलेर अझ प्रदेशलाई पनि अलिअलि गरे अझ अगाडि बढ्छ भनेर मागिरहेका छौँ। सहरी विकासबाट 8 नम्बर वार्डको चाहिँ नरिवल गाछी प्रभुधाम सडकलाई पनि त्यसलाई हामीले अगाडि बढाएका छौँ। गुराँस चोक चपरामारी सडक पनि सकिने गरी अगाडि बढाएका छौँ। मिलन चोकदेखि फतेपुर सडकको बाँकी खण्ड मज्जासम्मको बिग्रिएको खण्डलाई पुरा गर्ने लक्ष्यका साथ अगाडि बढाएको छ। ठेक्का निक्लिसकेको छ, त्यो पनि निक्लिन्छ तुरुन्तै। मिलन चोकदेखि उत्तर रङपुरसम्मको सडक, जोरगरा चोकदेखि रङपुरसम्मको सडक, त्यहाँदेखि नमुना खेतीबाट कञ्चनजङ्घाको त ठेक्कै निक्लिसकेको छ। यी सडकहरू जम्मा 48 किलोमिटर सडक चाहिँ सङ्घीय सरकारको सहयोगमा यो वर्षदेखि काम कुनै सकिने गरी र कुनै सुरुवात हुने गरी ठेक्का निक्लिँदैछ। यही भदौभरिमा ठेक्का निक्लिन्छ र मैले कबुल गरेको 50 र हामीले नगरले गर्ने सडक अहिले 16.5 किलोमिटर हामीले सुरु गर्न आँटेका छौँ। गत वर्ष 11.5 किलोमिटर र त्यो सङ्घीय सरकारले गर्ने 48 किलोमिटर छ। अहिले 48 किलोमिटर गर्दाखेरि चाहिँ लगभग लगभग 100को हाराहारीमा चाहिँ हामी पुग्दैछौँ 5 वर्षमा।
75-80।
भने चाहिँ डबलै गरेको छ नि त सडकको काम गर्दैछौँ। तर अहिले देखिने अवस्था त के छ भने 2 किलोमिटर बन्यो, केही बनेर खोइ बनाउँछु भन्थ्यो मेयरले भन्ने मात्रै छ। अब परिणाम देखिन त अलिकति टाइम लाग्दो रहेछ नि त।
जे होस् तपाईँको भनाइअनुसार यही वर्ष नै देखिने भयो नि त केही त, होइन?
देखिन्छ देखिन्छ देखिन्छ
अघिल्लो वर्ष जे भए पनि, होइन?
देखिन्छ, सकिएको देखिन्छ, नसकेको सुरुवात हुन्छ, देखिन्छ, त्यो पनि त देखिन्छ नि त,
बन्द गरेको पनि देखिएला। अब जस्तै तपाईँले गरेका बाचामा अलिकति शिक्षाको विषयमा पनि केही भन्नुभएको थियो जस्तो लाग्छ होइन?
भनेको थियो।
शिक्षाको सन्दर्भमा चाहिँ केही परिवर्तन भएको छ?
शिक्षामा हामीहरूले अहिले शिक्षाको नियमन दुईवटा कुरालाई चाहिँ हामीले नियमन गर्न खोजेका छौँ। सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूलाई पनि केही नियमन, संस्थागत विद्यालयहरूलाई उनीहरूले 10% छात्रवृत्ति अनिवार्य दिनुपर्ने ऐन नियमै बनाएर त्यसमा 65% चाहिँ विद्यालयले आफै छान्यो भने 35% चाहिँ नगरपालिकाले छानेको विद्यार्थी दिनुपर्छ। कार्यविधि भनेर कार्यविधिले अहिले सूचना पनि निक्लिसकेको छ, निकाल्नलाई चाहिँ भनिसकेको छ शिक्षालाई। यो चाहिँ अलिकति हामीले कार्यविधि बनाउन दिनु हो। त्यस्तै गरेर चाहिँ प्रधान अध्यापक चाहिँ प्रतिस्पर्धाबाट बनाउने काम 7वटा त नियुक्ति भइसके।
प्रतिस्पर्धा
शिक्षा समिति हामीले गठन गऱ्यौँ, शिक्षा ऐन बनायौँ, विद्यालयको व्यवस्थापनतर्फ नियमनतर्फ पनि हामी अगाडि बढेका छौँ। बिस्तारै एकैचोटि सबै त भएन त्यो, त्यसलाई चाहिँ सुधार गर्नेतर्फ लागेका छौँ। भने हाम्रो चाहिँ सबभन्दा पहिला प्राविधिक शिक्षालाई जोड दिने भनेको थियो, त्यसमा दुईवटा विद्यालय हामीले थप्यौँ। 5वटा पुर्याउने भनेकोमा त्यसले अहिले 3टा पुगेको छ। एउटाको प्रस्ताव गरेर शिक्षा मन्त्रालयमा रोकिएको छ। यो चाहिँ विभिन्न, यो चाहिँ सबै नगरपालिकाले गर्छु भन्दा पनि नसकिने, माथिबाट पनि भर पर्ने कुरा हो नि त। हिजो सडक हामीले बनाउँछौँ भन्दा हामीले कति प्रस्ताव त पठाइन्छ, उलाएर 2 वर्ष त बसेका थियौँ। अहिले अनुकूलता भयो, हामीले त्यो योजनाहरू ल्याउन सक्यौँ। अब अहिले चाहिँ सडक बोर्ड नेपालबाट पनि अरू योजना पनि थपिरहेको छौँ। त्यस्तै खालको योजनाहरू चाहिँ हामीले पेस गर्न चाहिँ कसर राखेका छौँ न। त्यसलाई स्वीकृत गराएर ल्याउने कुरामा पनि म प्रयत्नरत छु। अलिकति गएर सम्पर्क गरेर त्यसलाई चाहिँ लबिङ गरेर ल्याउने कुरामा गर्दाखेरि अब शिक्षामा हामीहरूले हाम्रो टार्गेट 5वटा विद्यालयमा प्राविधिक शिक्षा पुर्याउने भन्ने कुरा छ। यो 5वटा विषयको प्राविधिक भनेको छ हामीहरूले, एउटै मात्रै विषयको भने होइन।
थप कुन कुन विद्यालय हामीले सोचेको चाहिँ कुन
जस्तो अब अहिले स्कुल जोन र प्रगतिलाई हामीले कारबाही अगाडि चढाएका छौँ। भद्रकाली र डोरामारी भइसकेको छ, जनतामा भइसकेको छ। त्यस्तै अब जनता माविको भवन निर्माणतर्फ यहाँको चापलाई अहिले भारतीय राजदूतावासमा मैले नै राजदूतावासमा गएर चाहिँ आफै स्वयं आफ्नो शरीरै उपस्थित भएर त्यो प्रस्ताव राखेका थिएँ। उहाँले मलाई आश्वासन दिनुभएको छ र त्यो प्रपोजल गरेर चाहिँ हाम्रो सङ्घीय मामिला मन्त्रालय अन्तर्गत पठाइ पनि सकेको छ। त्यस्तै कृषिमा पनि केही प्रपोजलहरू त्यो भारतीय राजदूतावासबाट हामीहरूलाई सहयोग आउने आश्वासन पाएको छु। अब यी विभिन्न दात्री निकाय, विभिन्न सङ्घ संस्थाहरू खोजेर शिक्षाको चाहिँ भौतिक पूर्वाधारतर्फ पनि हामीले अगाडि बढ्छौँ। अहिले पनि शिक्षा क्षेत्रमा हामीहरूले चाहिँ 4वटा विद्यालयमा 5 करोड रुपियाँ चाहिँ सहरी विकासबाट ल्याएर चाहिँ निर्माण हुँदैछ। त्यो चाहिँ जनजाति माविमा 2 करोड बराबरको भवन र पूर्वाधार, गौरियानी माविको चाहिँ 1 करोड बराबरको, डोरामारी माविको 1 करोड 15 लाख बराबरको, जनता मावि पुरा आधारभूत मावि कोहरा 6, तत्कालीन कोहराको अहिले गौरा 6 को त्यसकोमा 1 करोड बराबरको यी पनि संरचनाहरू बन्दैछन्। त्यस्तै गरेर बैगुन्दरा प्रहरी चौकीलाई 1 करोड रुपियाँ। अब यिनीहरू चाहिँ सङ्घीय सरकारको सहरी विकास मन्त्रालयसँग मागेर विभिन्न आयोजनाहरू हामीले अगाडि बढाइरहेका छौँ। यिनीहरू
अब जस्तै नि शिक्षाको कुरामा जस्तै प्रतिस्पर्धाबाट प्रधानाध्यापक ल्याउने भन्ने जुन कुरा छ, अब ल्याइयो पनि 7वटा कतिमा आइ पनि सक्नु भएको छ।
हजुर भइसक्यो।
अब यी 7वटालाई हेर्दै गर्दा के सुधार हुन्छ कि यो प्रतिस्पर्धा कस्तो प्रतिस्पर्धा हो, यसले के गर्छ त?
होइन, यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो कार्ययोजना पेस्ने हो।
अब
कार्ययोजना पेसेपछि त्यसबाट चाहिँ उहाँहरूको मूल्याङ्कन हुने हो। भोलि कार्य सम्पादन मूल्याङ्कन त
कार्यान्वयन सुरु चाहिँ भयो त, अब जस्तै जहाँ छनौट भए
भइसक्यो, भइसक्यो। त्यो त नगरे त उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन घट्ने भयो नि त। भोलि बढुवा हुँदा पनि त्यही चाहिने हो, पेन्सन हुँदा पनि त्यही चाहिने हो, अरू सुविधा पनि त्यही चाहिने हो। र त्यो विद्यालयको प्रगतिमा लागि आफूले गरेको कबुल, आफूले गरेको योजनामा टेकिएन भने त त्यो त
त्यसको नियमनको कुरा चाहिँ हामी के गरिरहेछौँ?
नियम त अर्को। अहिले त तुरुन्तै भनेको चाहिँ उहाँहरूलाई पुरस्कृत गर्ने हो, कसैलाई दण्ड गर्ने हो, यिनै हुन्छ नियम।
बाँकी चाहिँ अब जस्तै हामी कहाँ 32वटा होला।
बाँकीलाई फेरि विज्ञापन निकाल्ने सूचना निकालेका छौँ। त्यो चाहिँ विज्ञापन निक्लिन्छ होला, निक्लिसकेपछि फेरि छनौट हुन्छ। यो वर्ष शैक्षिक सत्रभन्दा यो लगभग मङ्सिरसम्ममा विद्यालयको प्रधानाध्यापक छनौट भइसक्छ।
अब हामीले लगभग तपाईँका प्रमुख बाचाभित्र चाहिँ हामी प्रवेश गऱ्यौँ जस्तो लाग्छ होइन। अब अलिकति जनता बिचमै गएर पनि केही बाचा गर्नुभएको थियो कि जनताका पनि केही प्रश्नहरू हामीलाई प्राप्त भएका छन् होइन।
ठिक छ, ठिक।
यी विषयको पनि अब तपाईँले छोटकरीमा, एकदमै छोटकरीमा जवाब दिनुहुन्छ भन्ने अपेक्षा छ होइन। भूपेन्द्र निरौलाजीले तल्लो किस्नी अघि आयो जुन बाटो पुल कलभर्टको कुरा, सिँचाइ योजनामा भएको पुल भत्केको 10 वर्ष भयो, यसबारे पहल गर्न आवश्यक छैन र भनेर उहाँले प्रश्न गर्नुभएको छ। सँगसँगै नगरभित्र धेरै विकट सडकहरू छन्, सर्वसाधारणलाई कठिन छ, यसमा ध्यान दिन आवश्यक होला कि? पूर्वाधारकै हुनाले मैले यहीँनिर राखिदिन्छु हजुरलाई। गौरादह नगरभित्रका सार्वजनिक शौचालयभित्र त्यो आवश्यक छ कि छैन, बिना समस्या भएन र शौचालय बिना भन्ने उहाँले, र सँगसँगै सडक दुर्घटना बढिरहेको विषयको पनि राख्नु भएको छ। ट्राफिक व्यवस्थापनमा ध्यान दिन जरुरी छ कि भन्ने उहाँको यो पूर्वाधार विकासकै मै केन्द्रित भएर उहाँले जिज्ञासा राख्नु भएको छ।
अब यसमा बाँध भत्केको होला, अब त्यसलाई सिँचाइले त्यसको समिति हुन्छ, त्यो सिँचाइ समितिले चाहिँ नगरपालिकामा आएको छैन, यो भत्क्यो भनेर आउनु पऱ्यो नि। त्यो सिँचाइ समितिले बाँध भत्क्यो, पुल भत्क्यो भनेर आएको पनि छैन। त्यतापट्टि चाहिँ मैले अहिले चाहिँ यसै भन्न पनि नसक्ने अवस्था भएन।
समिति आउनु पर्यो, आफ्ना समस्या राख्नु पर्यो भन्ने कुरा भयो।
समिति आएपछि त जानकारी समस्या राख्नु पर्यो। सिँचाइको पुल त हुँदैन, सिँचाइको चाहिँ बाँध होला भन्छु। अर्को विभिन्न चाहिँ सडकहरू भने चाहिँ यस्तो खालको गौरदहमा अब सडक त्यति साह्रो गए गुज्रेकै सबै सकिएकै सडक त नहोला नै। अब कहाँलाई देखेर भन्नुभयो उहाँहरूले, अब बर्खामा काहीँ काहीँ खाल्डा पर्छ, पानी जम्छ, पानी जम्दाले काट्दै हुन्छ, त्यहाँ अलिक खाल्डा पर्छ, मर्मत गर्नुपर्छ। र अधिकांश सडकहरू 90% भन्दा माथि सडकहरू चाहिँ हामीहरूले बस्ती बसेका ठाउँका नबसेका खेतमा सडकहरू बनाएको छ भने त त्यो छैन होला। कसैले प्लटिङको लागि गऱ्यो भने त्यहाँ हामीले गरेका छैनौँ, तर ग्राभल गरिसकेको अवस्था छ। एकाध काहीँ बाँकी छ, एउटा दुइटा 100-200 मिटरसम्म भने मात्रै हो। अलिकति 9 नम्बरमा बरु हुनसक्छ, अन्य त्यस्तो छैन। 9 नम्बरमा चाहिँ केही बाँकी छन्। अरू वार्डमा सिद्धिया चाहिँ म त्यो चाहिँ किनभने म टोटली हिँडिसकेको छु, हिँडिसकेपछि त्यो चाहिँ सडक चाहिँ बनिएको कुरा छ। अब अर्को बाँकी रह्यो सार्वजनिक शौचालय। अब सार्वजनिक शौचालयको ठुलो चाहिँ चर्चा हुन्छ। सार्वजनिक शौचालय बनाउनको लागि जमिन छैन, बनाएका पनि कार्यान्वयनमा ल्याएका छैन साथीहरूले। बालुबोधनमा बनाएको छ, कार्यान्वयनमा आएको छैन। स्कुल गर्न बनाएको छ, म वडा अध्यक्ष हुँदा बनाएकै दुइटै अहिलेसम्म छैन। गर्दा नगरपालिका के अरे डिपुमा सार्वजनिक शौचालय बनाउन जग्गा माग्छु, जग्गा कसैले दिँदैन, किन्न पनि दिँदैन। अब बजारमा चाहिँ आवश्यक छ भनेर भन्दा यहाँ पनि प्राप्त भएको छैन। अब यसलाई चाहिँ हामीहरूले चाहिँ अब पछि सामाजिक छलफल त गरौँला। गर्दा नगरपालिकाको वडा नम्बर 1 को पुरानो भवन, त्यो चाहिँ सहकारीको भवन पनि भत्काउने भनेर निर्णय गरेका छौँ हामीहरूले। त्यसलाई चाहिँ भत्काएर चाहिँ खाली हुने ठाउँमा चाहिँ एउटा आधुनिक शौचालय पनि बनाउनु पर्छ कि, अनि यो पार्किङलाई पनि त्यहाँ पनि लगेर व्यवस्थापन गर्नुपर्छ भन्ने सोचाइ छ। त्यसमा छलफल पछाडि निक्लिने कुरा हो। र यो तपाईँको ट्राफिकको लागि त भर्खरै अस्तिको दिन मात्रै एउटा हामीहरूको सरकारवालाहरू, ट्राफिक प्रहरी, जनपद प्रहरी, नगरपालिका, वाणिज्य सङ्घ, बजार व्यवस्थापन समिति र चाहिँ केही स्थानीय क्लबहरूसँग बसेर छलफल गरेर एउटा रोड म्यापै बनाइरहेछौँ। यसलाई व्यवस्थापन अब कसरी गर्ने, एक हप्ताभित्रमा हामीले चाहिँ छलफल गरेर यो चाहिँ एकतर्फी पार्किङ गर्ने बजारमा, अनि अर्को 15 दिन अर्कोतर्फ पार्किङ गर्ने, डिपुमा पनि पार्किङको अलिकति व्यवस्था गर्ने, अलि भएर मर्मत गर्नुपर्ने, होर्डिङ मर्मत गर्ने, सिसी क्यामेराहरू चाहिँ मर्मत गर्ने र बजारलाई व्यवस्थित गर्ने भनेर चाहिँ र अनुगमनलाई पनि अलिकति प्रभावकारी बनाउने निर्णय नै गरिसकेका छौँ।
हो नि मेयर साहब, जस्तै शौचालयको कुरा आयो होइन, बजारमा शौचालय त्यो पनि आवश्यक छ। सानातिना बजारमा त त्यति धेरै प्रयोगमा पनि नआउने देखिने, त्यो बैगुनधुरामै पनि एकचोटि बनाइएको होला के हो होइन।
यहाँ त बनाइदिएको छ हामीहरूले, होइन बनाएको त्यो पनि भएन। यहाँ कृषि बजारमा त बनाएको छ, यो पनि सञ्चालनमा छैन।
अब मुख्य जस्तै नि मान्छेहरू ओहोरदोहोर गर्ने, आउने र आपत पर्ने चाहिँ त्यो डिपोमै पर्दो रहेछ नि मान्छेलाई। अनि त्यसलाई चाहिँ के गर्ने त अब?
यसलाई अब सोचिदिइराखेको छु म। यो चाहिँ अहिलेसम्म गर्दा पनि स्थानीयवासीलाई चाहिँदो रहेछ, आफ्नै छ, त्यही त स्थानीयवासीलाई चाहिँदो रहेछ आफ्नो छँदैछ, चाहिएको त यात्रुलाई।
कहिले कहिले चाहिँ मानिसहरू रोइ रोइ हिँड्नुपर्ने अवस्था नि त्यसले यात्रुलाई
र अस्ति कमलले चाहिँ एउटा घुम्ती शौचालय भनेर चाहिँ गरेको थियो, अब त्यो कस्तो हुन्छ भनेर त्यतापट्टि अध्ययन गरेर त्यतापट्टि जानुपर्छ कि भन्ने सोचाइमा लागेको छु।
त्यो आवश्यक चाहिँ छ त्यहाँनिर होइन।
गाडीमा राखिदिने हो, त्यसको सरसफाइको चाहिँ एउटा वैकल्पिक उपाय गरेर अब यो चाहिँ बनाउनुपर्छ। म यो हिउँदे अधिवेशनलाई म त्यसलाई टार्गेट गरेर केही रकम रकमान्तर गरेर बनाउनुपर्छ भन्ने सोचाइमा छु।
चिने जानेका मान्छे चाहिँ यसो एउटा एउटा घर मिलाएर पसिहाल्दा रहेछन् होइन। एकदमै सर्वसाधारण मान्छे चाहिँ रुँदै नै हिँडेको सम्म देखियो भन्ने कुराहरू छ क्या।
छ छ छ त्यो हामीहरूले आफै बिहोर्या हो।
यो चाहिँ बडा अप्ठ्यारै हो नि त।
हिजो सामान्य भएर हिँड्दा हामीले पनि बिहोर्या हो नि त। अहिले पो मेयर भयो, चिने ठाउँमा यसो पस्न पाइन्छ त, नभए यसो त।
पस्न पाइयो होइन, नभए त बिजोग छ यो। डिठा चोक उत्तर 400 मिटर पिच कहिले होला नगर हाकिम साहेब जानकारी पाऊँ भन्नुभएको छ।
यो चाहिँ यो
यो चाहिँ उमेश केसीको प्रश्न हो, त्यो
अब यो चाहिँ कस्तो हो भने डिठा चोकको 400 मिटर मात्रै होइन,
उत्तरको
डिठा चोकसम्म नै त्यो सडक पिच आइपुग्ने हो। मैले अघि भने समयगढ, क्याम्पा, गौरादह भनेको चाहिँ डिठा चोक हुँदै आउने हो, आँसुरा आउने त्यो सडक चाहिँ त्यो वर्षैमा सङ्घले माथिबाट ठेक्का लगाउँछ। यसपालि लगभग लगभग डिठा चोक आइपुग्ने गरी ठेक्का लाग्ला होइन, त्यो मेरो कुरा पनि भइसकेको छ, मैले लेखेर पठाएको छु। तर यो चाहिँ जुन 400 मिटर छ त्यो मात्रै होइन, रचना बोर्डिङदेखि दक्षिण 400 मिटर छ, तपाईँको चाहिँ खरेल डाँडादेखि उँधो 735 मिटर छ, मिलन चोकदेखि उँधो 400 मिटर छ। यो चाहिँ प्रदेश सरकारले गत वर्ष लगाएको ठेक्का हो। प्रदेश सरकारले लगाएको ठेक्का चाहिँ त्यसको दायित्व सम्पूर्ण चाहिँ प्रदेश सरकारले नै बिहोर्नु पर्ने हुन्छ। हामीलाई त्यसमा कुनै हामीसँग न प्राविधिक सहमति हुन्छ, न कुनै कुरा हुन्छ, न दायित्व नै हामीसँग हुन्छ। र यो चाहिँ प्रदेश सरकारलाई झकझक्याउने काम चाहिँ हामीले गरिरहेका छौँ। यो के गर्ने तपाईँहरू, मैले त्यति सानो तपाईँहरू गर्नु नगरलाई दिनुहोस् भनेर अलरेडी बेला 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 मुख्यमन्त्रीजीलाई भन्दाखेरि पनि छोडिदिनुहोस् हामी गर्छौँ, तपाईँहरूले हात हालेर पुरा नगरे हामीलाई छोडिदिनुहोस् पनि भनेर पनि भन्ने गरेको छ।
छोडिदिनुहोस् भन्ने।
तर त्यो यसपालि पुरा गर्छ होला, किनभने समय बितेर ठेका लागेको थियो, अलिक पछाडि गरेर।
सुशासन र आर्थिक पारदर्शिताको लागि नगरले गरेका प्रयासहरू चाहिँ भनिदिनुहोस् न भन्नुभएको छ कि यसलाई
अब यो सुशासन धेरै प्रकारका हुन्छन्, जस्तो नगरपालिका वडाले लाभग्राहीहरूलाई दिने सेवा सुविधा त्यसमा छिटो र छरितो रूपले दिने चाहिँ व्यवस्था मिलाइएको छ, त्यो पनि एउटा सुशासन हो।
सेवा प्रवाहको कुरा।
सूचना र पारदर्शिता भन्ने कुरो त हामीहरूले हरेक कुराहरूको ओपन नै गरेका छौँ, कसरी सूचना भए पनि हामी दिन्छौँ। हाम्रा चाहिँ महालेखा परीक्षण गरेका प्रतिवेदन त सरकारले महालेखा परीक्षणले आफै पारदर्शिता गर्छ। हाम्रा योजनाहरूमा कुन कति योजनामा कति खर्च हुन्छ, कति लागतका हुन् भनेर हामीले गऱ्यो भने त्यहाँ बोर्ड टाँगिदिने भइरहेछ। पारदर्शिता त्यही होला नि त।
बोर्ड चाहिँ सबैतिर टाङ्न थालियो कि बोर्ड चाहिँ टाँगिँदैन धेरै ठाउँमा चाहिँ जस्तो देखिन्छ, के छ त्यसमा?
होइन, त्यो नटाँगिएको धेरै रिपोर्ट आएको छ। अहिले हामीले अनुगमनलाई टाइट गरेर त्यो बोर्ड नभएको ठाउँमा चाहिँ रनिङ बिल पनि नदिने भनेको छौँ। त्यो नभए अन्तिममा चाहिँ घरमा फोटो मात्रै खिचेर ल्याएर भएन, अब गएर हेर्दाखेरि काम सुरु गर्दाखेरि लेआउट गर्दाखेरि बोर्ड टाँगेर मात्रै गर्ने भन्ने निर्देशन दिएको छ। गरेपछि हाम्रो प्राविधिकले बिना बोर्ड टाँगेपछि लेआउटै गर्दैन।
अब अर्को सागर ढुङ्गेलको यो भौतिक पूर्वाधारको छ। हाम्रो दामुनादेखि कोहबरा हुँदै चप्रामारीको बाटो पिच कहिले हुन्छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। बिरबल चोक हुँदै लक्ष्मी चोकको बाटो कहिले पिच हुन्छ, उहाँले यो दुईटा चाहिँ प्रश्न राखिदिनु न भन्नुभएको छ।
त्यो ठिक छ। उहाँले मैले अघि पनि भनेको छु, यो चप्रामारी दामुनाबाट उँभो आउने होइन, उँभोबाट उँधो जाने कुरा हो। जाने 3 वर्षभित्र दामुना पुग्छ भन्ने सार्वजनिक ठाउँमै भनिसकेको कुरा हो। अनि लक्ष्मी चोक बिरबल चोक भन्ने कुरो प्रयास गर्दै लाने हो, कति सकिन्छ। पहिला चाहिँ लामो चाहिँ सक्नु पऱ्यो मेन रोड, अनि शाखा सडकहरूलाई त्यस पछाडि हेर्नु पर्ने हुन्छ।
भनेपछि यो चाहिँ त्यो चाहिँ नगरकै योजनामा हो,
त्यो अहिले यो योजनामा छैन, नगरका योजना पनि छैन, नपरे छैन।
क्षमतामा पनि छैन।
पछाडि गर्दै लाँदाखेरि कहिलेकाहीँ त गरी पनि हालिन्छ, माग्दै जाँदाखेरि दिइहालेको कसैले भने त गरिहाल्ने हो नि त।
कल्पना विमलीले चाहिँ उहाँले चाहिँ धनी पूर्जाकै विषय रहेछ उहाँको समस्या चाहिँ। धनी पूर्जा सिरानीमा राखेर पनि सुकुम्बासी हुनुपर्ने कहिलेसम्म हो भन्ने छ, कहिलेसम्म पाउनुहुन्छ चाहिँ भनिदिनु पर्यो।
अब 81 सालभित्र तपाईँहरूको हात हातमा आफूले चाहिँ धेरै विवाद, वाद विवाद यता गर्ने, मेरो यता पुगेन भन्नुभयो भने पाइहाल्नुहुन्छ। अब मुद्दातिर लाग्नुभयो भने त कहिले पाउनुहुन्छ थाहा छैन।
आफू पनि मिल्नु मिलाउनु पर्यो भन्ने कुरा हो होइन।
मिल्न मिलाउनु पर्यो।
अब मिना राईले पेट्रोल पम्पदेखि पूर्व आउने बाटो कति वर्षमा बनिसक्छ भन्नुभएको छ उहाँको।
अब 3 वर्षभित्र भनिदिनुपर्छ होला उहाँलाई त्यो।
कमला खड्काले चाहिँ कुन कुन बस्तीमा पुगेर हात जोडेर माग्नु भएको थियो, घोषणापत्रमा के लेख्नु भएको थियो, के प्रतिबद्धता गर्नुभएको थियो, त्यही पुरा गर्दा भइगयो नि, जनताले के जिज्ञासा राख्ने भन्नुभएको छ। यिनै कुराहरू हामीले गऱ्यौँ नै उहाँको सन्दर्भमा चाहिँ होइन।
थियो त म टोल टोलमा पुगे पनि हो, भोट पनि मागे हो, गर्दै पनि छु, त्यति नै हो उहाँलाई जवाब।
कमल निरौलाको अन्तिममा छ, देश पुरै अपाङ्ग बनिसक्यो, यस्तो नीति नियमले गर्दा होला, एक नेपालीको टाउकोमा ऋण भन्नुभएको छ। अब यो चाहिँ समग्र देशकै अवस्था हो, मेयर साहबले के जवाब दिने हो यसलाई?
अब गर्दा नगरपालिकाले ऋण काटेर चाहिँ योजना चलाएको छैन, यो चाहिँ सङ्घीय सरकारलाई नै सोध्नुपर्छ।
अब जस्तै
हामीले त ऋणै ल्याएको छौँ उनीहरूदेखि।
अब अन्त्यमा जाँदा जाँदै जनतालाई भन्नुपर्ने केही छ?
अब जनतालाई भन्दा पनि गर्दवासीलाई, विशेष गरेर गर्दा नगरपालिकाको 5 वर्ष कार्यकालको लागि तपाईँहरूले मलाई विश्वास गरेर चाहिँ नगर प्रमुख बनाउनु भएको छ। मैले गरेका कबोल गरेका कुराहरू हुन सक्ने जति छन्, गर्न सक्ने जति छन्, त्यति नै मात्रै कबोल गरे हो। मैले अनायास नपुग्ने कुरा कबोल गरे जस्तो मलाई लाग्दैन र त्यसलाई परिणाम आउनलाई समय लागे मात्रै हो। 5 वर्षको लागि हो नि त। 5 वर्षभित्रमा पनि परिणाम आएन भने पो मेरो आलोचना गर्ने आउँछ, तुरुन्तै होइन। म प्रयत्नरत छु, यो जति कुरा भनेको छ त्यो पुरा हुन्छ, मलाई आत्मविश्वास छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, परिणाम देख्ने बेला आइसक्यो। अहिले त पूर्वाधारका त्यसका योजनाहरू बनाउँदा त्यसलाई स्वीकृत गराउँदा पनि त समय लाग्यो।
यो वर्षदेखि चाहिँ अलिक धेरै देख्न पाइने जस्तो
अब धेरै देख्न पाइन्छ। तपाईँहरूले अर्को वर्षदेखि हो रहेछ भन्ने बनाउने गरी नै म लागेको छु। धैर्य गर्नुहोस्। कसैले अब धेरै कुरा भन्छन्, गर्दैन, गरेन, गफ मात्रै बढी गफ गर्छ पनि भन्छन्। म त्यस्तो गफ गरेर हिँड्ने मान्छे पनि होइन, हिँड्ने पनि छैन। नपुग्ने कुरा चाहिँ म पुग्दैन नि भन्ने हो, पुग्ने कुरालाई गर्ने नि हो। मेरो चाहिँ दुईवटा सिद्धान्त छ, हुनेलाई हुन्छ भन्ने गर्ने, नहुनेलाई हुँदैन नि भनिहाल्ने हो। हुँदैन भन्दा कति त्यसलाई चित्त दुख्ला नदुखाउनुहोस्, नहुने कुरालाई नै हुँदैन भन्ने हो। तर प्रयत्न चाहिँ गर्ने हो। सबै कुरा प्रयत्न गर्दाखेरि नहुनेलाई पनि कहिलेकाहीँ हुने बनाउन सकिन्छ। कतिपय योजनाहरू अब सोचाइमा धेरै गरौँला भने पनि हाम्रो स्रोत साधन गर्दाको आफ्नो आन्तरिक स्रोतै छैन, स्रोत साधन अर्का भर पर्नु परेको छ। अर्कासँग मागेर ल्याएर काम गर्न कति गाह्रो हुन्छ त्यो पनि एकपल्ट कल्पना गर्दाखेरि हुन्छ, र हामी गर्न तत्पर छौँ।
हुन्छ। मेयर साहबलाई हाम्रो तर्फबाट पनि शुभकामना छ, बाँकी कार्यकालमा यी सबै बाचाहरू पुरा हुन्। स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि तपाईँहरूले यो 2.5 वर्षसम्म हामीले गरेका गतिविधिहरू, हामीले गरेका प्रयत्नहरू चाहिँ जनता समक्ष यस लोकप्रिय चाहिँ एफएमबाट प्रचार गर्ने, जुन भन्ने सुनाउने मौका दिनुभयो, त्यसको लागि एफएम प्लसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोतावृन्द, गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदीले आफ्ना जनताका बीचमा जाँदै गरेका बाचा ती कार्यान्वयनको अवस्थामा केन्द्रित रहेर हाम्रा जिज्ञासाको समाधान गर्ने प्रयास गर्नुभयो। तपाईलाई उहाँको जवाब कस्तो लाग्यो? चित्त बुझ्यो बुझेन? उहाँले भनिरहेका कामहरू भइरहेको अवस्था हो होइन, त्यो सबै कुरा मूल्याङ्कनको जिम्मा तपाईहरूलाई छोड्दै साझा चौतारीबाट प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै एफएम प्लस सुनिरहन आग्रहका साथ म युवराज भट्टराई पनि बिदा माग्छु। अर्को दिन हाम्रो भेट हुने नै छ। हवस् त, नमस्कार।